नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। रवि लामिछाने हिरासत मुक्त भइसके पछाडि अब सरकारको स्थिरताको विषयमा फेरि सवाल जवाब सुरु भएको छ, आशंका सुरु भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न सक्ने खालका चर्चा परिचर्चा प्रारम्भ भएको छ। केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा राखेको अभिव्यक्तिले कङ्ग्रेसभित्र पनि तरङ्ग मचाएको छ। अब कङ्ग्रेसले केपी शर्मा ओलीलाई साथ नदिएर अर्को गठबन्धन बनाउँदैछ भनेर चर्चा सुरु भएको छ। यसको वास्तविकता के हो? के साँच्चै कङ्ग्रेस एमालेको गठबन्धनमा धराप सिर्जना भएको हो भन्ने प्रश्न पनि उठान भएको छ। आशंका र प्रतिपक्षको दौडधुपले त्यो खालको सङ्केत पनि गरेको छ। संविधान संशोधनको विषयमा जुन खालको शर्त राखेर यो सरकार बनेको थियो, त्यो खालको संविधान संशोधनमा यतिखेर 87 सालको प्रश्न उठान भइसके पछाडि अब संविधान संशोधन हुँदैन भनेर पनि भन्न थालिएको छ। अब सरकारको शिथिलताको विषय पनि उठान भएको छ। केपी शर्मा ओलीको सरकारको 6 महिनाले के गर्यो र काङ्ग्रेसले के हेरेर बसिरहेछ भन्ने प्रश्न पनि उठान भएको छ र आम मानिसमा निराशाभन्दा बाहेक केही पनि छैन। अपेक्षा गर्न सक्ने खालको सरकारले काम गर्न सकेको छैन। प्रतिपक्षले पनि त्यो खालको भूमिका निभाउन सकेको छैन। सरकार अध्यादेशबाट चल्न थाल्यो भनेर त्यो खालको टिप्पणी सुरु भएको छ। संसद सुरु हुन सकेको छैन। संसद छलेर अध्यादेशले मुलुक चल्न सक्दैन भनेर पनि बुझेका मान्छेले त्यो खालको टिप्पणी गरेका छन्। कङ्ग्रेस महाधिवेशनको चर्चा पनि उस्तै छ। कङ्ग्रेस महाधिवेशन समयमै हुन्छ र भावी नेतृत्व को भन्ने विषयमा र भावी पार्टी सभापति को भन्ने विषयमा पनि सवाल जवाफ चलिरहेको छ। आकांक्षीहरू प्रशस्त देखिएका छन् र गुटगत राजनीति सुरु भइसकेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
आरामै छ।
अब हिजो अस्ति बिहानदेखि चाहिँ कङ्ग्रेस एमालेको सरकार अब परिवर्तन हुँदैछ र गठबन्धन बदलिँदैछ। अब एमाले सरकारबाट बाहिर्ने कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, रवि लामिछाने र राजेन्द्र लिङ्गदेन लगायतलाई बोकेर सरकार बनाउने भनेर व्यापक रूपमा चर्चा सुरु भइसकेको छ। के अर्को गठबन्धनमा काङ्ग्रेस तयार भइसकेको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, यो गलत बजार हल्ला हो, यो बजार हल्ला मात्रै हो। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमति अन्तर्गत भएको गठबन्धन जे छ त्यसमा नेपाली कङ्ग्रेस इमान्दार छ, इमान्दार रहिरहन्छ, त्यसमा कसैले शङ्का नगरे हुन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन रहेसम्म यो सरकार ढल्दैन, यो सरकार यथावत
नेपाली कङ्ग्रेस नेकपा एमालेको गठबन्धन रहेसम्म यो सरकार ढल्दैन, त्यो स्वाभाविक हो। तर गठबन्धनै नरहने कुरा पो आइरहेछ त बाहिर त।
गठबन्धन रहन्छ। नेपाली कङ्ग्रेस गठबन्धनप्रति इमान्दार छ। नेपाली कङ्ग्रेसको तर्फबाट गठबन्धनलाई खलल पुग्ने कुनै पनि काम हुँदैन, त्यसमा ढुक्क भए हुन्छ।
संविधान संशोधनमा 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, त्यसपछि अध्यादेशमा पनि कङ्ग्रेससँग त्यति धेरै गम्भीरताका साथ छलफल नभएको भन्ने बाहिर आइरहेछ। त्यसपछि काङ्ग्रेस पार्टी सभापतिले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेट्नु र पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालहरूको यो भेटघाटको तीव्रता हुनु त मान्छेले आशंका गर्नु त स्वाभाविक छ नि।
अनि भेटघाट राजनीतिमा हुन्छ, अनि भेटघाटलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर सत्ता परिवर्तनलाई भेटघाट भइरहेछ।
होइन, त्यस्तो अरू इस्युहरू हुन्, त्यो सत्ता परिवर्तन इस्यु होइन। र मुख्य कुरा के हो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संविधान संशोधनको विषयमा आफ्ना कुरा राख्नुभयो त्यो स्वाभाविक कुरा हो। किन स्वाभाविक हो भने पहिले त संविधानमा लेखिएका मौलिक हक अधिकारहरू नै कार्यान्वयन भएका छैनन्, संविधानमा लेखिएका कतिपय कुराहरू कानुन बनेका छैनन्। पहिले त संविधानमा लेखिएका धारा, संविधानकै धारा 47मा धारा 16 देखि धारा 46 सम्म जुन मौलिक हकहरू लेखिएको छ त्यसलाई संविधान जारी भएको 3 वर्षभित्र कानुन बनाउने भनेको थियो। तर आज 3 वर्षभित्र कानुन बनाइसक्ने भनेको छ, तर आज 9 वर्ष बित्दा पनि कानुन बनेको छैन।
संविधान जारी भएको 3 वर्ष पछाडि पछि 9 वर्ष भयो छैन।
त्यसैले पहिलो सरकारको दायित्व के हो भने संविधानमा लेखिएका हक अधिकारहरूलाई कानुन बनाएर कार्यान्वयन गर्नु पर्यो। त्यो कानुन बनाएर कार्यान्वयन गर्ने कुरामा पहिले सरकार लाग्नु पर्यो। कानुनै बनेको छैन, कार्यान्वयनै भएको छैन। संविधान पूर्ण रूपले कार्यान्वयन नभइकन यो संविधान संशोधनको कुरातर्फ जानु चाहिँ मलाई लाग्छ त्यो त्यति धेरै परिपक्वता हुँदैन। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूले जुन टाइमलाइन भन्नुभयो पछिको हुनसक्छ, जति पनि जबसम्म यो संविधान पूर्ण रूपले कार्यान्वयन हुँदैन त्यसपछि संविधान संशोधनको बहस त्यति परिपक्व हुनु।
87, 85, 86, 87।
बरु संविधान संशोधनको बहसको सट्टा संविधान कार्यान्वयनको बहस गरौँ न, संविधान को पूर्ण कार्यान्वयनको बहस गरौँ, संविधानमा लेखिएका हक अधिकारलाई कानुन बनाउन कसरी दिने त्यो कुरामा चाहिँ बहस गरौँ, त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म अध्यादेशको कुरो छ, हजुर,
त्यसभन्दा अगाडि सरकार बन्दाखेरि संविधान संशोधन नै पहिलो प्राथमिकता र शर्त राख्ने सरकार केपी ओली शेरबहादुर देउवाको सरकारले मान्छेले के आशंका गरे भन्दाखेरि यो त गिरिबन्धु र भुटानी शरणार्थीको पो सरकार रहेछ भनेर संविधान संशोधनको विषयमा केपी ओलीले 87 साल भनिसके पछाडि गिरिबन्धु बन्धु शरणार्थी सरकार भनेर जसले आलोचना गरेका थिए उनीहरूलाई झन् थप बल पुग्यो।
होइन, अनि मुख्य कुरा के हो भने संविधान संशोधनको कुरालाई लिने हो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्दैमा दुई तिहाई अहिले संसदमा छैन, किन राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै चाहिन्छ।
छैन,
दोस्रो कुरा के हो भने संविधान संशोधन त हामी गरौँला, तर फेरि संविधान संशोधन गरिसकेर लेखिएका हक अधिकारलाई फेरि कार्यान्वयन गर्नु पर्यो नि त।
पर्छ।
कार्यान्वयन गर्न त सबै दलको सहमति चाहियो, सहमति नभइकन त संविधान कार्यान्वयन हुँदैन। त अहिले लेखिएको संविधानमा लेखिएका अधिकारहरू 10 वर्ष अगाडि लेखिएको हो नि त। 10 वर्ष अगाडि लेखिएका संविधानमा अधिकारहरू आज 10 वर्ष हुँदा पनि कानुन नबनिकन कार्यान्वयन भएको छैन भने फेरि संविधानमा लेखिने अधिकारहरू फेरि 10 वर्ष कुर्ने त, अनि फेरि अर्को 10 वर्षपछि फेरि संशोधनको कुरा होला। भन्दा त संशोधनमा
संशोधनको विषय, समानुपातिकको विषय, राष्ट्रिय सभाको अध्यक्षको विषय, पालिका घटाउने विषय, सनातन हिन्दू राज्यको सवाल उठिरहेछ, प्रदेशको सङ्ख्या घटाउने कुरा आइरहेछ।
जुनसुकै सवाल होस्, पहिले त तपाईँ संविधान कार्यान्वयन गर्नु पर्यो नि। संविधान कार्यान्वयन नगरिकन, पूर्ण कार्यान्वयन नगरिकन संविधान संशोधन कहाँ कहाँ गर्ने, के के कुराले चाहिँ अप्ठ्यारो पर्यो भन्ने कुरा त अहिले पूर्ण रूपले कार्यान्वयन नभइकन त बुझ्न सकिन्न नि। मौलिक हक अधिकार जुन तपाईँले दिनुभयो धारा 16 देखि धारा 46 सम्मको, त्यो मौलिक हक अधिकारकै कानुन बनेको छैन आज 9-10 वर्ष हुँदाखेरि पनि। भन्दा जनताले अपेक्षा गर्ने भनेको त के हो भने अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकारले जति संविधानमा लेखिएका हक अधिकारहरू छन् त्यो चाहिँ कार्यान्वयन गर्ने हो। जहाँसम्म 10 वर्षमा पुनरावलोकन गर्ने भनेको छ, त्यो संविधान पुनरावलोकन गर्ने भनेको होइन। जुन आयोगहरू छ, जस्तै थारू आयोग होइन, यो के अरे अरू आयोगहरू छन् नि, यस्ता आयोगहरू जुन छन् यी आयोगहरूले यो अहिले यस्ता देखिएका जुन टाइमलाइनभित्र काम गरे कि गरेनन्, यिनलाई काम गर्न केही अप्ठ्यारो भयो कि होइन, अरू केही अधिकारहरू चाहिने हो कि, यिनले दिएको जिम्मेवारी सबै पुरा भएर चाहिँ यी आयोगहरूलाई चाहिँ के छ भने आवश्यकता छैन कि या आवश्यक छ कि, यसलाई निरन्तरता दिने कि, त्यो पुनरावलोकन गर्नको लागि चाहिँ 10 वर्षको भनेको हो।
मधेसी आयोग, महिला आयोग, जनजाति आयोग।
संविधान पुनरावलोकन गर्न भनेको होइन, संविधानमा स्पष्ट लेखेको छ नि। त्यसैले संविधानलाई हामीले जबसम्म पूर्ण रूपले पढ्दैनौँ, पूर्ण रूपले आत्मसात गर्दैनौँ र पूर्ण रूपले कार्यान्वयन गर्दैनौँ, त्यो चाहिँ हात्तीले को कान छामेको जस्तो चाहिँ यसो होइन, हात्तीलाई छामेको जस्तो चाहिँ कसैले कान कसैले खुट्टा भनेको जस्तो भएन। संविधानको पूर्ण कार्यान्वयन गर्नु पर्यो। त्यो कुरामा चाहिँ म एउटा कुरामा के सहमत छु भने
भनेपछि संविधानको मर्म अनुसार संविधान कार्यान्वयनमा आइसक्यो कि छैन?
संविधान लेखिएको एकदम मर्म पनि हो, संविधानमा लेखिएको स्पष्ट लेखिएको हक अधिकारको कानुन बनाएको छैन नि।
छैन।
पहिले कानुन बन्नु पर्यो, नियम बन्नु पर्यो, नियमावली बन्नु पर्यो। कानुन पनि बनेको छैन, नियमावलीहरू पनि बनेका छैनन्, अनि कसरी कार्यान्वयन हुन्छ त? त्यो कार्यान्वयन गर्नु पर्यो।
राज्यको व्यवस्था बदलिसक्यो, हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा गइसक्यौँ होइन, सङ्घीयतामा गइसक्यौँ। अहिलेसम्म सङ्घले प्रदेश चलाउने कानुन बनाएर दिएको छैन। प्रहरी समाजन, कर्मचारी समाजन, शिक्षा ऐन खोइ एकदम अति महत्त्वपूर्ण कानुन बनेको छैन मुलुकमा।
त्यही त, पहिले त कानुन बनाउनु पर्यो नि सबै, त्यो त कानुन हो। एकदम राम्रो कुरा गर्नु। त्यही भएर अहिले संविधान संशोधनको बहस होइन, संविधान कार्यान्वयनको बहस आवश्यक छ।
अनि
त्यस कारणले सम्मान्य एकदम म संविधान कार्यान्वयनको एकदम, त्यस कारणले म सम्मान्य प्रधानमन्त्रीज्यूको कुरामा सहमत छु।
तपाईँले प्रश्न भन्नुभयो संविधान संशोधनको बहस होइन, अहिले संविधान कार्यान्वयनको बहस गरौँ।
अहिले हामी 87 पनि होइन, जबसम्म पूर्ण कार्यान्वयन त्यो तोक्नु पनि गलत छ।
87 सालमै हो संविधान संशोधन।
87मा पनि नै त्यो त उहाँको कुरो हो, अब बोल्न त के छ उहाँले बोल्नुभयो, त्यसमा चाहिँ 87 भन्नाले होइन, 87 भन्नाले त्यो पोलिटिक्समा चाहिँ एकदम ठ्याक्कै ढुङ्गामा कोरिएको असर हुँदैन, त्यसलाई तलमाथि हुन्छ होइन।
प्रधानमन्त्रीले ठ्याक्कै तोकिदिनु भयो, किन? कङ्ग्रेससँग सल्लाह भएर बोले हो कि?
के हो भने जुन उहाँको आशय के हो भने अहिले संविधान कार्यान्वयन गरौँ, अहिले संविधान संशोधनको सट्टा चाहिँ संविधान कार्यान्वयनमा चाहिँ हामी केन्द्रित हौँ, त्यो अन्तर्गतका कानुन निर्माण गरौँ, संविधान कार्यान्वयन गरौँ। त्यो कार्यान्वयन भइसकेपछि अनि आउने जटिलता अप्ठ्याराहरूलाई हामीले महसुस गरेर अनि सबै दलको सहमतिबाट अनि हामी संविधान संशोधनको प्रक्रियातर्फ अगाडि बढाउँ भन्ने जुन उहाँको पवित्र आशय छ, त्यसमा चाहिँ मेरो एकदम पवित्र आशय हो।
पवित्र आशय। अनि देउबा ओलीको सरकार बन्दाखेरि राति 12 बजे 7 बजे सहमतिमा किन संविधान संशोधन लेखाएको त? त्यसो भए
संविधान संशोधनमा त हामीले छलफल गरिरहेका छौँ नि त कुराहरूमा, दलहरू होइन।
किन कार्यदलहरू किन बनाइरह त?
आज भने त अहिले आजको भोलि हामीसँग गणित छैन, नम्बर एक, तपाईँले आजको भोलि धेरै कुरा गर्न थाल्नुभयो भने कानुन बनाउन तपाईँ चुक्नुहुन्छ। तपाईँ संविधान संशोधनको बहसलाई अगाडि बढाउनु भयो भने तपाईँ संविधानमा लेखिएका हक अधिकारहरू यसलाई पूर्ण कार्यान्वयन गर्ने कुरामा कानुन बनाउन चुक्नुहुन्छ नि, बहसै अर्को दिशातर्फ जान्छ नि, हैन। मानिसको सबै ध्यान, देशको ध्यान, हैन, सबै अर्को दिशातर्फ जान्छ भने पहिलो देशको ध्यान के हुनु पर्यो भने संविधानमा लेखिएका कानुनहरू, मौलिक हक लगायत अन्य जुन कानुनहरू छन् त्यो नबनेका कानुनहरू कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। कार्यान्वयनमा ल्याइसकेपछि के के जटिलताहरू आयो त, त्यो जटिलताहरूको के छ भने सन्दर्भमा अनि त्यसपछि सबै दलहरू बसेर, संसदमा भएका दलहरू, संसद बाहिरका दलहरू संसदमा बसेर छलफल गरौँ न। संसद त
भनेपछि संविधान भनेपछि अहिले भनेको जस्तो चर्चा र हल्ला भए जस्तो संविधान संशोधन हुँदैन,
अहिले हुँदैन, अहिले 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 गर्नु पनि हुँदैन,
हुँदैन, गर्नु पनि हुँदैन, हुँदा पनि हुँदैन।
अहिले गर्नु पनि हुँदैन। अहिले तपाईँले जबसम्म मौलिक हक अधिकारहरू लगायतका संविधानमा देखिएका कानुनहरू तपाईँले जबसम्म कार्यान्वयन गर्नुहुन्न, पूर्ण कार्यान्वयन गर्नुहुन्न, तबसम्म संविधान संशोधन त होइन, संविधान कार्यान्वयनको बहस चाहिँ गर्नुपर्छ।
तबसम्म संशोधन सम्भावना, संविधान संशोधनको कुनै गुन्जायस छैन, संविधान कार्यान्वयनको बहस प्रारम्भ गर्नु पर्यो।
संविधान कार्यान्वयन गर्नतर्फ लानुपर्छ। संविधान कार्यान्वयन गर्नुपर्छ, बहस मात्र होइन, त्यो कामै गर्नु पर्यो।
यही कारणले सरकार ढल्दैछ अब, यही कारणले सरकार ढल्दैछ अब।
हजुर, ढल्दैन सरकार, कसले भने ढल्कार सरकार ढल्दैन, ढल्दैन।
व्यापक चर्चा छ बजारमा, दौडधुप छ।
तपाईँ ढुक्क हुनुहोस्, होइन। जुन नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धनमा जे सहमति भएको छ, नेकपा एमाले जति समय नेतृत्व गर्ने भनेको छ उहाँहरूले त्यति समय नेतृत्व गर्नुहुन्छ। नेपाली कङ्ग्रेसका नेता आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूले त्यसपछि नेपाल सरकारको नेतृत्व गर्ने भनेर जुन सहमति भएको छ, प्रधानमन्त्री हुने भने त्यही हुन्छ।
चुनावी सरकारको नेतृत्व देउवाले गर्छन्। केपी ओलीलाई हटाउनको लागि माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड कम्मर कसेर लागेका छन्।
आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले
अब शेरबहादुर देउवालाई चुनावसम्मको प्रधानमन्त्री, अनि
त्यो त उहाँहरू स्वाभाविक कुरा हो, उहाँहरू लाग्ने भने
चुनावसम्मको प्रधानमन्त्री, चुनावै गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा।
ठिक छ। उहाँहरूले भन्ने कुरा एउटा कुरा हो,
भोलि के थाहा राजनीति हो, सहमति हुन पनि सक्छ।
सक्दैन, सक्दैन। हामी गठबन्धनप्रति पूर्ण इमान्दार छौँ। नेपाली कङ्ग्रेसको तर्फबाट गठबन्धनको जुन होइन, यो गठबन्धनमा जुन छ आलो पालो सिस्टम, अहिले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, यसपछि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री बन्नुहुन्छ।
प्रति तर मान्छेले आशंका गर्न थाले, मध्यरातमा काम गर्नुको लागि खप्पिस केपी ओलीले मध्यरातमै सरकार बनाए, मध्यरात चाहिँ अध्यादेश ल्याए। यो मध्यरातले धेरै सङ्केत गर्छ।
अनि त्यस्तो आशंका गर्नु
यहाँ केही मान्छेले आशंका व्यक्त गरेका छन्, मध्यरातमा, अर्को मध्यरातमा संविधान विघटन, संसद विघटन हुन्छ भन्ने आशंका व्यक्त गरे माधव नेपाल।
होइन, हाम्रो तर्फबाट एक इन्च पनि आशंका छैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जे सहमति गर्नुभएको छ त्यो सहमतिप्रति उहाँ पूर्ण कटिबद्ध हुनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ।
भनेपछि त्यही सात बुँदे सहमति अनुसार नै केपी ओली चलिरहेछन्। काङ्ग्रेस पूर्ण केपी ओलीलाई समर्थन र सहयोग गर्न तयार छ, कुनै पनि खालको मनमुटाव छैन।
अहिलेसम्म हिँडिरहनु भएको छ। 7 बुँदे सहमति अन्तर्गत नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन एकदम स्मुथली चलिरहेको छैन, छैन, त्यस्तो मनमोटाव केही पनि छैन।
अहिले कुनै मनमुटाव छैन, व्यापक मनमुटाव सुरु भइसक्यो।
त्यो बाहिर आउनु स्वाभाविक कुरा हो, त्यस्तो
अनि पार्टी महामन्त्री द्वयले भनिसक्नुभयो 87 साल किन तोकेको संविधान संशोधनको भन्न विश्व प्रकाशले, गगन थापाले, अर्जुन नरसिंह केसीले, थुप्रैले, विमलेन्द्र निधि सबैले बोलिसके।
त्यो अपरिपक्व कुरा हो, त्यस्तो अपरिपक्व कुरा हो।
जिम्मेवार पदाधिकारीले बोलेको पनि अलि परिपक्व हुँदैन र।
बुझेँ भने अपरिपक्व कुरा त्यस्तो होइन, त्यस्तो हुँदैन। किनभने तपाईँलाई उहाँले 87 साल भने चाहिँ आशै बुझ्नु पर्यो कि, आशै के बुझ्नु पर्यो भने अहिले संविधान कार्यान्वयन गर्ने हो, संविधानमा लेखी।
मैले त्यो बुझेँ, तर पदाधिकारीहरू, महामन्त्री द्वय, त्यसपछि जिम्मेवार नेताहरूले
त्यसैले अब यस्तो तपाईँलाई कसैले सुन्नु न, तपाईँले रुख यसरी देखायो, ऊ त्यो रुख हो भनेर देखायो भने तपाईँ रुखमा अल्झिने कि तपाईँ औँलामा मात्रै अल्झेर भएन नि त, रुखमा अल्झिनु पऱ्यो नि त। रुख ऊ देखायो, रुख देखायो भने संविधान संशोधनको अहिले बेला भएको छैन भनेर भन्ने हो नि त।
तपाईँले नबुझेको हो कि तपाईँका नेताले नबुझेको?
बुझेर सबैले बुझ्नु भएको होला, तर उहाँहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिनुभयो होइन। मेरो कुरा दृष्टिकोण एकदम स्पष्ट छ। म एकदम स्पष्ट के कुरामा छु भने जबसम्म संविधानमा लेखिएका हक अधिकारहरूको कार्यान्वयन गर्ने कानुन अहिले बनाउनुपर्छ, ऐन नियमावलीहरू बनाउनुपर्छ, लेखिएका हक अधिकारहरूलाई कार्यान्वयनमा लानुपर्छ। अनि त्यो कार्यान्वयनमा गइसकेपछि यदि तपाईँलाई के छ भने कुनै जटिलता आयो, कुनै अप्ठ्यारो आयो भने अनि सबै दलहरू बसेर जटिलता र अप्ठ्यारोको विषयमा छलफल गरौँ, त्यसपछि अनि संविधान संशोधनको कुरा गरौँ। अहिले संविधान कार्यान्वयनै भएको छैन, पूर्ण कार्यान्वयन त गर्नु पर्यो नि। तपाईँ लेख्ने अधिकार लेख्ने अनि कानुन नबनाउने, अनि फेरि तपाईँ संशोधन गरेर फेरि अधिकार लेख्नु होला, फेरि कानुन नबनाउनु होला, फेरि 10 वर्ष पर्खिने, अनि फेरि कानुन संविधान संशोधन गर्नु होला। के हामी 100 वर्षसम्म पर्खिरहने त, 200 वर्ष पर्खिने कानुन बनाउन? त्यो त कहिले पनि कानुन कार्यान्वयन हुँदैन नि। तपाईँ संविधानमा लेख्ने अनि त्यो संविधानमा लेखिएको हक अधिकारको के अर्थ रह्यो त? तपाईँ कानुन बनाएर कार्यान्वयन गर्नुहुन्न भने
समानुपातिक प्रणाली फालिदिनुपर्छ भन्ने कुरा उठिसकेको छ, सङ्घीयता फाल्नुपर्छ भन्ने कुरा उठिसकेको छ।
जुनसुकै कुरा गर्नुहोस्, मैले पहिले पूर्ण कार्यान्वयन गर्नुहोस् न। संविधानमा लेखिएका मौलिक हक अधिकार जुन छ के कारणले फाल्ने भने
फाल्ने कि नफाल्ने? समानुपातिक फाल्ने कि नफाल्ने? सङ्घीयता सङ्घ हटाउने कि फाल्ने?
तपाईँले संविधानमा लेखिएको मैले अघि भने धारा 47 मा तपाईँ धारा 47 त सबैले पढ्नु भएको होला नि, धारा 47 राम्रोसँग पढ्नुहोस्।
मैले भने अहिले बजारमा असन्तुष्टि छ।
म अझै पनि तपाईँकै मिडिया मार्फत भन्छु सबै दललाई कि संविधानको धारा 47 मा मौलिक हकमा लेखिएका सबै कानुनहरू संविधान के यो जारी भएको 3 वर्षभित्र निर्माण गर्ने भनेर भनेको छ। किन संसदले 3 वर्षभित्र कानुनहरू बनाउन सकेन? अहिलेसम्म धेरै दलको सरकार बन्यो नि त, धेरै दलको नेतृत्वमा सरकार बन्यो, किन 3 वर्षभित्र उहाँहरूले कानुन बनाएर संसदमा प्रस्तुत गर्नु भएन? त्यसैले पहिलो काम त के हो भने संविधानमा लेखिएको कुरा कार्यान्वयन गर्नुहोस् न। तपाईँ संविधानमा लेखिएको कुरा चाहिँ कार्यान्वयन नगर्ने, अनि त्यो अर्थ हुन्, त्यो अपरिपक्व कुरा हुन्छ।
अहिले संविधान संशोधन कुरा उठाउने, अब त्यसलाई थाती राखेर, तपाईँले उठाएका विषयलाई थाती राखेर समानुपातिक फाल्ने, समानुपातिक हटाउने,
केमा कसरी हटाउने,
एमालेका साथीभाइ त्यही भनिरहेछन्।
कसरी हटाउने भने
समानुपातिकले यो विकृति विसङ्गति साना दललाई यो चाहिँ सत्तामा पुग्नको लागि चलखेल गर्नलाई पर्याप्त प्रशस्त बाटो बन्यो। असमानुपातिक हटाइदिने, टु पार्टी सिस्टममा जाने, थ्रेसहोल्ड बढाउने, टु पार्टी सिस्टम कि काङ्ग्रेस कि कम्युनिस्ट। अब
यो टु पार्टी सिस्टम भनेको एकदम केटाकेटी कुरा हो कि। यो केटाकेटी कुरा किन गर्दै हुनुहुन्छ मलाई थाहा छैन, होइन?
एमालेका साथीभाइहरूले
सुन्नु भन्दा एकदम जसले गरे पनि यो केटाकेटी कुरा किन केटाकेटी, उहाँले एकदम केटाकेटी, मैले भन्दैछु उहाँ बुझेँ केटाकेटी कुरा हो, म तपाईँको मिडिया मार्फत उहाँले सुन्ने गरेर भन्दैछु यो केटाकेटी कुरा हो।
विशेष गरी शङ्कर पोखरेल एमाले महासचिव,
किनभने उहाँले लन्डन भनेर भन्नुभयो होला, माने इङ्ल्यान्डमा, युकेमा कहिले कन्जर्भेटिभको सरकार बन्छ, कहिले लेबरको सरकार बन्छ। अस्ति भर्खर चुनाव हो कि त्यहाँ दुईवटा दलले मात्रै चुनाव लडे? उहाँ कतिवटा दल छ? अहिले संसदमा दुईवटा मात्रै दल छ, अहिले संसदमा 14वटा भन्दा बढी दल छ, 35वटा भन्दा बढी दलले चुनाव लडेको हो।
बेलायतको संसदमा, बेलायतको संसदमा।
हो, अस्ति भर्खर चुनाव भएको हेर्नुहोस् न तपाईँ,
तर हामीले दिने दृष्टान्त त्यही बेलायतको संसद हो।
त्यही त भने त। अनि उहाँले दुई पार्टी सिस्टम भनेको त्यहाँलाई हेरेर उहाँले के छ सरकार कहिले कन्जर्भेटिभको कहिले लेबरको बन्ने भएर भन्नुभएको होला। टु पार्टी सिस्टम त्यहाँ होइन, त्यहाँ पनि मल्टी पार्टी सिस्टमै हो। दोस्रो अमेरिकामा कहिले डेमोक्रेटको राष्ट्रपति हुने, कहिले चाहिँ रिपब्लिकनको राष्ट्रपति हुने, तर उम्मेदवार चाहिँ डेमोक्रेट र रिपब्लिकन मात्रै हुँदैन, अन्य पार्टीको उम्मेदवार पनि हुन्छ प्रेसिडेन्टको, इन्डिपेन्डेन्ट उम्मेदवारहरू पनि हुन्छन्, स्वतन्त्र उम्मेदवार पनि हुन्छन् नि, होइन?
रिपब्लिकनको हुने हुन्छन्,
स्वतन्त्र उम्मेदवार हुने त सबै नेपाली नागरिकलाई हक छ नि त, होइन?
छ।
स्वतन्त्र उम्मेदवार के टु पार्टी सिस्टम भनेको स्वतन्त्र उम्मेदवारै हामी हुन नदिने त, होइन? त्यसैले के हो भने
शङ्कर पोखरेलको बहस त्यही हो कि?
गलत हो नि, के हो भने त्यो गलत हो। तपाईँले कसैको मौलिक हक अधिकारलाई रोक्न पाउनुहुन्न नि त। नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न हो, सबैभन्दा ठुलो त नेपाली हाम्रो सार्वभौम सत्ता सम्पन्न को भन्दा नेपाली नागरिक हो नि त। तपाईँको कसैको सार्वभौम सत्ता सम्पन्न अधिकारलाई तपाईँले खोज्न सक्नुहुन्छ? यो संविधानले त सार्वभौम सत्ता सम्पन्न अधिकार त नेपाली नागरिकलाई दिएको छ नि। त्यसैले हामीले टु पार्टी सिस्टम भनेको त्यो होइन। उहाँले त्यो अलिक के छ भने त्यसैले मैले के छ भने केटाकेटी कुरो भनेको कारण त्यो हो। नेपालमा टु पार्टी सिस्टम सम्भव छैन, क्लियर हुनुहोस्। नेपालमा मल्टी पार्टी सिस्टमै सम्भव छ, मल्टी पार्टी सिस्टमबाटै जानुपर्छ, होइन? अहिले लेखिएको के हो भने जुन संविधानमा लेखिएका हक अधिकारहरू छन् त्यो चाहिँ कार्यान्वयनमा आउनु पर्यो। तपाईँ कार्यान्वयन किन आइरहेको छैन त्यो प्रश्न उठाउनुहोस् न, किन कार्यान्वयन भइरहेको छैन?
त्यो त जिम्मेवार दलका नेताहरूको बेवास्ताले, बेइमानीले।
कार्यान्वयनको बहस गरौँ न। हो, त्यो गलत हो नि त। अनि भोलि हुँदैन भन्ने के कुरा? अहिले 10 वर्ष भइसक्यो यो लेख्ने, संविधानमा लेख्ने, अनि 10 वर्षसम्म व्यवस्था गर्ने, अनि भोलि फेरि त्यो संविधानमा लेखेको कुरा फेरि कार्यान्वयन हुन्छ भनेर के विश्वास गर्ने? कसरी विश्वास गर्ने भने?
एमालेको दाउ त थ्रेसहोल्डलाई 10% पुर्याएर राख्ने, त्यसपछि त कसैको गुन्जाइस छैन पार्टीमा संसदमा छिर्ने।
के नेपाल बुझ्ने कुनै पनि हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले, चाहे नेपाली कङ्ग्रेस होस् या नेकपा एमाले होस् या अन्य कुनै पनि राजनीतिक दलहरूले के विचार गर्नुपर्छ भने अहिले हामी ठुलो पार्टी होलाौँ, तर भोलि जनताले रुचाएन भने त हामी पनि त सानो पार्टी हुन्छौँ नि त।
64मा माओवादीले खुम्चाइदिएको होइन, प्रशस्तै खुम्चाइदिएको भने।
भन्यो नि त, भन्दैछु त, भोलि जनताले त्यसैले सबैभन्दा ठुलो राजनीतिक दलको नेता होइन, पोजिसन होइन, दलको पोजिसन होइन, भोलि जनता हो सबभन्दा ठुलो कुरो। त्यसैले तपाईँले धेरै के छ भने अरू पार्टीलाई ब्रेक लाउँदाखेरि कुनै बेला फेरि आफै पनि ब्रेक लाउने स्थिति हुनसक्छ, ब्रेक लाग्ने स्थिति हुनसक्छ। त्यो स्थिति त बुझ्नु पर्यो नि
शेरबहादुर देउवा र केपी शर्मा ओलीको पार्टीलाई ब्रेक लाग्दैन।
कसलाई।
शेरबहादुर देउवा र केपी शर्मा ओलीको पार्टीलाई, काङ्ग्रेस एमालेलाई लाग्दैन।
र जनताले नरुचायो भने,
अझ केपी ओलीको पार्टीलाई त ब्रेक लाग्दैन। 10% 15% थ्रेसहोल्ड राख्यो भने एउटै पार्टी केपी ओलीको पार्टी।
जनताले नरुचायो भने जसलाई पनि ब्रेक लाग्छ।
अब एउटै पार्टी
संसारमा डेमोक्रेटिक सिस्टममा जनता भगवान हो। जनताले नरुचाएसम्म कुनै पनि पार्टीको सरकार पनि बन्दैन, कुनै पनि पार्टीको बहुमत पनि आउँदैन।
माधव नेपालले भनिसक्नुभयो 87 सालमा संविधान संशोधन भनेको केपी ओलीले 87 सालसम्म खाने दाउ हो। केपी ओली भनेको एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले। अब संसदमा पनि केपी ओली मात्रै, यो केपी ओलीको दाउ पेच हो भनेर माधव नेपालले अस्ति हिजो भन्नुभएको छ।
त्यो उहाँहरूको व्यक्तिगत द्वन्द्व हो।
अनि
त्यो व्यक्तिगत द्वन्द्वमा मलाई त्यो हाम्रो सरकारको विषय नै होइन त्यो
जिम्मेवार पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षले भनिरहनु भएको छ।
हो। त्यो व्यक्तिगत द्वन्द्व त्यस्ता कुरा त्यो त
यो सब जालझेल केपी ओलीको, सत्ता कब्जा गर्ने, पार्टी कब्जा गरिसके, हामीहरूलाई सबैलाई लखाटेर पार्टी कब्जा गरे।
होइन होइन भने उहाँको व्यक्तिगत कुराहरू
अब उनले यो 87 साल बनेर संविधान संशोधनको त्यतिसम्म खाने सरकार कब्जा गरे दाउ, त्यस पछाडि 10% थ्रेसहोल्डको माग भनेको संसद पनि कब्जा गर्ने दाउ केपी ओलीको भन्दैछन्।
होइन, त्यो गलत कुरा हो।
अनि माधव नेपालले त्यो पो चाहिँ बोल्दैछन् त।
त्यस्तो त्यो व्यक्तिगत कुरामा म जाँदैन, के व्यक्ति उहाँले के भन्नु, त्यो उहाँको कुरा उहाँले जवाफ दिनु होला त्यो कुरा
तर केपी ओलीको स्वभाव हेर्दा त हो कि हो कि जस्तो लाग्छ नि त फेरि।
होइन। मुख्य कुरा के हो भने हेर्नुहोस्, संविधान अन्तर्गत सरकार बन्ने हो होइन। संविधानमा जुन व्यवस्था छ, धारा 76 को उपधारा 1, धारा 76 को उपधारा 2, धारा 76 को उपधारा 3, धारा 76 को उपधारा 5 होइन, यो अन्तर्गत व्यवस्था छ नि। धारा 76 को उपधारा 4 ले स्पष्ट व्यवस्था गरेको छ होइन। त्यस धारा 76 को उपधारा 7 ले स्पष्ट व्यवस्था गरेको छ। यो व्यवस्थाभन्दा बाहिर गएर होइन कुनै पनि व्यक्ति प्रधानमन्त्री हुन सक्दैन होइन। समयावधि पनि क्लियर छ नि त, 5 वर्ष संविधानले 5 वर्ष तोकेको छ नि त, 5 वर्षभन्दा बाहिर जान सक्ने सम्भावना त छैन नि त। त्यसैले र अर्को कुरा के हो भने हाम्रो 7 बुँदे सहमतिले नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमतिले कति समय चाहिँ नेकपा एमालेको आदरणीय अध्यक्ष के छ भने केपी शर्मा ओलीज्यूले सरकारको नेतृत्व गर्ने, त्यसपछि नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति होइन श्री शेरबहादुर देउवाज्यूले सरकारको नेतृत्व गर्ने भनेर 7 बुँदे सहमतिमा स्पष्ट लेखिएको छ नि त।
लेखिएको छ, लेखिएको छ।
त्यो 7 बुँदे सहमतिमा त नेपाली कङ्ग्रेस र नेकपा एमाले इमान्दारपूर्वक लागिरहेको छ भने त्यसमा त हाम्रो कुनै शङ्का छैन, त संविधान अनुसार जाने हो नि
तपाईँ त्यसो भन्नुहुन्छ कङ्ग्रेस नेताहरू अब प्रधानमन्त्रीको अभिव्यक्तिमा गम्भीर प्रकृतिको समीक्षा गर्नुपर्छ, यो चुप्लाएर बस्ने विषय होइन भन्छन्। फेरि
होला। त्यो थाहा भएन त्यस्तो कुरा, हामीलाई शङ्का छैन,
एनमोहर भन्दै हुन्छ,
खै थाहा छैन मलाई।
विमल निधि भन्दै हुन्छ।
ठिक छ, उहाँहरूलाई सोध्नुहोस् बोलाएर, अब मैले के भन्ने त्यो त
अध्यादेश मध्यराति नै किन?
होइन। अध्यादेशमा जुन विषय ल्यायो नि, अब समयमा त बिहान लगे पनि हुन्थ्यो, दिउँसो लगे पनि हुन्थ्यो, राति लगे पनि, त्यसको कुनै अर्थ भएन।
केपी ओलीलाई मध्यरात मनपर्छ।
ठिक छ, त्यो त उहाँको स्वभाव होला होइन। कुरो के हो भने अध्यादेशमा आएको कुरा के हो, अध्यादेशमा जे कुराहरू आए ती कुराहरू चाहिँ राम्रा छन्। अहिले अध्यादेशमा आएका कुराहरू जति कुराहरू छन् ती कुराहरू चाहिँ एकदमै राम्रा कुराहरू आएका छन्, बरु थप अपूर्ण छ, अध्यादेशमा अझै पूर्णता दिन बाँकी छ। जुन कुराहरूलाई हामीले पूर्णता दिएर लिएर आउन सक्छौँ होइन, त्यो कुराहरू पूर्णता दिने कुरामा चाहिँ जानुपर्छ होइन। अध्यादेशमा जति कुराहरू आएका छन् कतिपय ठाउँहरूमा चाहिँ अपूर्ण छ होइन, त्यो अपूर्णलाई पूर्णतातिर चाहिँ जानुपर्छ।
अहिले यो अध्यादेशको बहुत चर्चा र बहुत समर्थन भनेको चाहिँ नेपाली IT कम्पनीलाई अब विदेशमा पनि लगानी सुविधा दिने, नेपालका सूचना प्रविधि क्षेत्रमा क्रियाशील उद्यमीहरूले विदेशमा शाखा कार्यालय खोल्न वा लगानी गर्न पाउनुपर्ने लामो समयदेखिको माग सरकारले सम्बोधन गरेको छ। यसमा चाहिँ यो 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 अध्यादेशमा यो विषयमा चाहिँ सबैले स्वागत गरेका छन्।
त्यो राम्रो कुरा हो नि त। अनि यो अध्यादेशमा यो त हो त राम्रो कुरा हो नि, राम्रो कुरा हो त।
युवाहरू बहुत उत्साहित भएका छन् अहिले।
राम्रो कुरालाई हामीले चाहे अध्यादेशमा ल्याउनुहोस् होइन, अब अध्यादेश त संसदमा लानै पर्छ नि, कानुन बनाउनै पर्छ, त अध्यादेशमा आयो त राम्रो कुरो हो नि, यो कानुन बन्छ त राम्रै कुरा हो।
लानै पर्छ, कानुनै बनाउनु पर्छ।
अध्यादेशमा आएका कुराहरू गलत छैनन्, गलत भएदेखि हामी पनि भन्थ्यौँ नि यो गलत छ भनेर।
यो विषयमा चाहिँ नेपाली युवाले सामाजिक सञ्जालमा अत्यन्तै स्वागत गरेका छन् आइटीको सम्बन्धमा, किनकि नेपालले खरबौँ रुपियाँ ल्याउने र लान पनि सक्छ भन्ने खालको चाहिँ त्यो क्षमता राख्छ।
नै ठिक हो, ठिक हो,
र आउटसोर्सिङ नेपालमा सम्भावना छ।
धेरै सम्भावना छ नि
अब गगन थापाले अस्ति एकचोटि बोले उपनिर्वाचनको समयमा होइन, किर्तिपुरको डाँडामा बसेर ल्यापटप बोक्दाखेरि 2 लाख कमाउँदा भन्दाखेरि मान्छेले
आउटसोर्सिङको धेरै सम्भावना छ। यस्तो हुन्छ, के हुन्छ अहिले विश्वभरि नै के हो भने जहाँ पनि आउटसोर्सिङको कुराहरू छन्, आइटीमा मात्रै होइन अन्य सेक्टरहरूमा पनि तपाईँलाई आउटसोर्सिङका कुराहरू छन् होइन। त्यसैले जससँग क्वालिटी छ, हाम्रो एउटा कन्सन्ट्रेसन कहाँ हुनुपर्छ भने क्वालिटी एजुकेसनमा हुनुपर्छ होइन। हामीले कम्पनी खोल्यौँ तर आइटीको हामीले क्वालिटी एजुकेसन दिन सकेनौँ, किन अब एजुकेसन तपाईँले लिँदा होइन, प्राइमरी या प्री प्राइमरी लेभलदेखि तपाईँले चाहिँ युनिभर्सिटी लेभलसम्मको एजुकेसनलाई हामीले क्वालिटी बनाउन सक्नुपर्छ।
ओ
त्यो क्वालिटी विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति हामीले उत्पादन गऱ्यौँ भने हाम्रो जनशक्तिले विश्वमा प्रतिस्पर्धा गरेर नम्बर एक हुन सक्ने हामीले एजुकेसन हामीले प्रदान गर्न सक्यौँ भने, टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन यदि हामीले दिन सक्यौँ भने मलाई लाग्छ नेपालले धेरै क्षेत्रहरूबाट यस्तो चाहिँ आर्थिक उपलब्धिहरू हासिल गर्न सक्छ, होइन, विज्ञहरूको उपलब्धि हासिल गर्न सक्छ र नेपालको नाम विश्वभरि नै उच्च हुन सक्छ। किनभने विश्वभरि नै शिक्षा नै यस्तो क्षेत्र हो जुन क्वालिटी एजुकेसन भइसकेपछि विश्वमा तपाईँ चाहिँ तपाईँको डिमान्ड हुन्छ। अब एजुकेसन भएन कम्पनी मात्रै खोलेर के गर्ने? त्यसैले एजुकेसनमा कन्सन्ट्रेसन हुनु पर्यो, क्वालिटी एजुकेसनमा कन्सन्ट्रेसन हुनु पर्यो। म चाहिँ त्यसमा चाहिँ त्यो विषयमा पनि सरकारले ध्यान दिएर होइन, शिक्षा मन्त्री मार्फत चाहिँ चाँडोभन्दा चाँडो कसरी विधेयक ल्याउने, किन एजुकेसनमा हामीले क्वालिटी कन्ट्रोल गर्नै पर्छ, क्वालिटी चेक गर्नै पर्छ। दोस्रो हेल्थमा, हेल्थ सिस्टम पनि हामीले क्वालिटी कन्ट्रोल, यदि विश्वस्तरको हामीले स्वास्थ्य सेवा यहाँ दिन सक्यौँ भने त उपचार गर्न मानिसहरू यहाँ आउन सक्छन् नि त। त्यस्तै खानेपानीमा पनि हामीले क्वालिटी कन्ट्रोल गर्नै पर्छ। फुडहरू, खाने जुन खानाहरू छन् होइन, बजारमा पाइने खाना या खाद्य पदार्थहरूमा पनि हामीले क्वालिटी कन्ट्रोल गर्नै पर्छ होइन। त्यसै गरी मेडिसिनहरू जुन मानिसले खान्छन्, यो दबाईहरूमा पनि हामीले क्वालिटी कन्ट्रोल गर्नै पर्छ। यस्ता धेरै क्षेत्रहरू छन् जहाँ चाहिँ हामीले क्वालिटी कन्ट्रोलतर्फ चाहिँ एकदम ध्यान दियौँ भने मलाई के लाग्छ भने नेपाल विश्व समुदायले रुचाउने देशमा पर्छ र नेपालीहरूले धेरै क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्छन्। र क्वालिटी कन्ट्रोल र हामीले क्वालिटी एजुकेसन, एकदम क्वालिटी एजुकेसनमा एकदम focus, education education education, quality education, quality education, quality, त्यसपछि अनि हामी अगाडि बढ्न सक्छौँ।
तर शिथिल सरकार हो केपी शर्मा ओलीको सरकार, 6 महिना भयो केही काम गरेको छैन, देखिने काम खोइ।
त्यसमा चाहिँ अलिकति वास्तवमा यो कुरा चाहिँ गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुपर्छ कि सम्माननीय प्रधानमन्त्रीज्यूको उद्देश्य राम्रो छ, उहाँले स्पष्ट रूपमा नै निर्देशनहरू दिनुभएको छ र उहाँले अब के गर्नु पर्यो भने मन्त्रीहरूलाई बोलाएर जसले उहाँको उद्देश्य अनुरूप यो सरकारलाई हिँडाउन सक्दैन उहाँले मन्त्रीमण्डल परिवर्तन गरे हुन्छ।
कार्य सम्पादन सम्झौता पनि गरेको, फेल पनि भए, 5, 6 7, 8 जना मन्त्री फेल पनि भए, के आंशिक रूपमा पास भयो, चेन्ज गर्ने भनेको फेरबदल गर्ने भएको, अनि खोइ त्यो फेरबदलै भएन।
मैले भने हो, सम्झौताको त के छ भने यदि कार्यान्वयन भएन मन्त्रीमण्डल चेन्ज गरे हुन्छ, गरे हुन्छ भन्दैछ। अब उहाँले नगरेपछि कसले गर्ने त? मन्त्रीमण्डल चेन्ज गर्ने अधिकार त उहाँको।
अनि
दोस्रो कुरा के भने मुख्य सचिव मार्फत जति पनि मन्त्रालयका सचिवहरू, विभागीय प्रमुखहरू या सङ्गठनका प्रमुखहरूलाई होइन चाहिँ के छ भने बोलाएर, किन सरकारको मातहतमा रहेका विभिन्न अर्गनाइजेसनहरू छन् नि त, विभिन्न इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूका प्रमुखहरू होइन, अब के छ भने त्यस्तै गरेर सचिवहरू, विभागीय सचिवहरू, मुख्य सचिव मार्फत चाहिँ बोलाएर सिधै भन्नु पऱ्यो, यदि तपाईँले काम गर्नुहुन्न भने तपाईँको विभाग परिवर्तन हुन्छ या तपाईँको ठाउँमा अर्को मानिस आउँछन्। काम चाहियो नि, काम चाहियो र काम चाहिँ रेपिडली चाहियो, एकदम काममा फोकस हुनु पर्यो। अब हामी काममा फोकसको सट्टा बहसमा फोकस भएर त हुँदैन नि। काम गर्न ठाउँमा पुग्ने मानिसहरू, बहस मन्त्री भएको मानिस चाहिँ उद्घाटनमा या के छ भने यो के अरे शिलान्यासमा यस्तोमा अल्झिने होइन, काममा फोकस हुने, काममा फोकस भएर जनतालाई चाहिँ त्यो अनुभूति हुनु पर्यो।
ओ अल्झिरहेछन्, अहिले प्रशस्तै अल्झिरहेछन्।
त्यो अनुभूति अहिलेसम्म जनतालाई भएको छैन, जनतामा निराशा छ होइन।
त्यसकारण कम्तीमा यसभन्दा अगाडि केपी शर्माले बोल्न त बोल्थे होइन, काम नभए पनि बोल्थे, यसपल्ट त बोल्नै छोडे। पछि यो केपी शर्मा ओली शिथिल भएछन्, केपी शर्मा ओली शिथिल भएछन् भन्न
होइन, नबोलेको राम्रो। सम्मान्य प्रधानमन्त्रीले बोल्ने होइन, हामी सम्मान्य प्रधानमन्त्रीज्यूको आवाज नेपाली जनताले सुन्ने होइन, सुनिरहेको आवाज हो। सम्मान्य प्रधानमन्त्रीज्यूको काम हेर्ने हो, त्यो सम्मान्य प्रधानमन्त्रीज्यूले काम गर्ने हो,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस अगाडि कम्तीमा बालुवाटारबाट डिपिआरै नबने पनि 200-400 आयोजनाहरू उद्घाटन गर्थे, त्यो पनि गरेन यसपटक भनिरहेको छ।
त्यो गलत हो नि। त्यस्तो चाहिँ कार्य तपाईँले उद्घाटन गरेर के गर्ने जब तपाईँसँग पैसा छैन? पैसा त दिनु पर्यो नि। तपाईँ उद्घाटन गर्ने त्यो चाहिँ त्यो उहरू बनेनन् भने भोलि त कसको बेइज्जत हुन्छ?
तर
उद्घाटन गर्ने, त्यसैले त्यस्तो काम गर्नु भएन। तपाईँ
सरकारको शिथिलतासँग काङ्ग्रेसको शिथिलता पनि जोडिन्छ नि। काङ्ग्रेस के बोल्दै रहेको छैन सरकारप्रति काङ्ग्रेस।
छैन त्यो प्रधानमन्त्रीले लिड गर्ने हो नि।
तर
सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। यो सरकारलाई गति दिने, सरकारलाई दिशा दिने, गति दिन नसक्ने मन्त्रीहरू परिवर्तन गर्ने, गति दिन भन्दैछु त, हामी त भन्दैछौँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई तपाईँले गति दिनुहोस्, जनताले चाहे अनुसारको काम गर्नुहोस् होइन, तपाईँले रिजल्टहरू दिनुहोस् होइन।
तर सारथी त काङ्ग्रेस पनि हो, काङ्ग्रेसले के हेर्दैछ?
किन संविधानले अधिकार त सम्मान्य प्रधानमन्त्रीज्यूलाई दिएको छ नि, संविधानले अधिकार त मान्य मन्त्रीज्यूहरूलाई दिएको छ नि, सम्मान के अरे संविधान या कानुनले अधिकार त मुख्य सचिव र विभागीय सचिवहरूलाई या चाहिँ इन्स्टिट्युसनका प्रमुखहरूलाई दिएको छ नि। त्यसैले के हो भने उहाँहरूले काम गर्नु पर्यो।
उहाँहरूले भाषण गर्ने होइन, उहाँहरूले शिलान्यास गर्दै हिँड्ने होइन, उहाँहरूले उद्घाटन गर्दै हिँड्ने होइन, होइन, उहाँहरूले काम गर्ने, काम गरेर जनतालाई अनुभूति दिलाउनु पर्यो कि यो सरकारले राम्रो काम गरिरहेको छ, त्यो अनुभूति चाहिँ उहाँहरूले दिलाउनै पर्छ। त्यसमा नो कम्प्रोमाइज, कम्प्रोमाइज हुँदैन।
पछि यसरी शिथिल भएर केपी ओला बस्ने छुट छैन।
छैन, यो सरकारलाई असफल हुने छुटै छैन, शिथिल हुने छुटै छैन। यो सरकारले गतिशील गति भएर काम गर्नु पर्यो।
मन्त्रीहरू सबै मन्त्रीहरू विवादित हुन थाले, मन्त्रीहरू विवादित हुन थाले।
हजुर, विवाद त परिवर्तन गर्नुहोस् न मन्त्री।
ऊर्जा मन्त्रीको सुन्नुभएको छ नि, कुलमान घिसिङसँग जोडिएर
जसको मैले भने म 1 2 3 4 मन्त्रीको नाम लिँदैन, जुन मन्त्रीलाई सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो लाग्छ के छ भने यो मन्त्रीले काम गर्न सकेन, त्यो मन्त्री परिवर्तन गर्नुहोस्। र जुन दलबाट आएको, जो नेकपा एमालेबाट आएको तपाईँ आफ्नो नाम दिनुहोस्, जो नेपाली कङ्ग्रेसबाट आएको सम्मान्य के अरे आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाजीसँग नाम माग्नुहोस्, उहाँले अर्को नाम दिनुहुन्छ, सकिहाल्यो।
कुलमान घिसिङलाई हटाउने कि नहटाउने काङ्ग्रेस के भन्छ?
केमा
कुलमान घिसिङलाई हटाउने कुरा
कानुन सम्मत जानुपर्छ, जे कुरा गर्ने हो कानुन सम्मत गर्नुपर्छ,
सम्भावना छ, कानुन सम्मत सम्भावना छैन। उनी त स्टे अर्डर लिएर फर्केका छन्।
त्यो कानुन सम्मत गर्नु पर्यो नि, सबै कुरा कानुनभन्दा बाहिर जानु हुँदैन।
तर दीपक खड्का त मन्त्रालय नै प्राधिकरण सारा बसिरहेछन् कुलमान घिसिङलाई हटाउन।
त्यो थाहा छैन मलाई, त्यो कुरा थाहा छैन, समाचार आयो होला बाहिर।
त्यत्रो समाचार आइरहेछ, भाइरल भइरहेछ समाचार।
कानुन जे कुरा गर्नुपर्छ कानुन सम्मत गर्नुपर्छ, कानुनभन्दा बाहिर गएर कसैले पनि गर्नु हुँदैन।
अब एनआरएनले अध्यादेशको बारेमा के भन्यो भन्दाखेरि एनआरएनलाई विदेशी लगानीको स्वीकृति नचाहिने भयो, अब त्यो चाहिँ राम्रो हो, तर सम्पत्तिको अधिकार नदिएकोमा चाहिँ असन्तुष्टि व्यक्त गरे।
ठिक कुरा हो, सम्पत्तिको अधिकार दिनुपर्छ। एनआरएनहरूलाई म त दोहोरो नागरिकता दिनुपर्छ भन्ने पक्षमा छु।
तर वंशजको नागरिकताको निरन्तरता हो कि?
डुअल सिटिजनसिप हुनुपर्छ। डुअल वंशजको नागरिकता त आखिर उनीहरूको निरन्तरता भइ नै हाल्छ नि। के हुन्छ भने तपाईँले डुअल सिटिजनसिप दिनुभयो भने त्यसले जुन लगानीहरू आउन सक्ने चाहिँ सम्भावना बढेर जान्छ। किन अब एनआरएनको सङ्ख्या बढ्छ, हेर्नुहोस् दिनदिनै बढ्दै जान्छ। बढ्दै जाँदाखेरि तपाईँलाई यदि डुअल सिटिजनसिप दिनुभयो भने त्यसले चाहिँ नेपालको सबै आर्थिक क्षेत्र होइन, तपाईँलाई सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र होइन लगायतका अन्य जति पनि राम्रा क्षेत्रहरू छन् ती राम्रा क्षेत्रहरूमा चाहिँ लगानीहरू आउन सक्ने सम्भावनाहरू बढी हुन्छ। त्यसैले आर्थिक अधिकारका साथसाथै डुअल सिटिजनसिपको अधिकार एनआरएनलाई दिनुपर्छ। त्यसमा चाहिँ म क्लियर छु, मैले बारम्बार यो कुराको वकालत गरिरहेको छु।
दोहोरो नागरिकता दिने विषयमा तपाईँ एनआरएनको पक्षपाती।
म एनआरएन म दोहोरो नागरिकता दिनुपर्छ एनआरएनलाई भन्ने पक्षमा म बारम्बार वकालत गरिरहेको छु र त्यो वकालत गर्छु पनि। किन गर्छु भने अब तपाईँलाई बिस्तारै बिस्तारै एनआरएनको सङ्ख्या त बढ्छ नि, तपाईँ त्यो रियलिटीलाई त आत्मसात गर्नु पऱ्यो नि। अहिले नै हेर्नुहोस्,
मुलुकमा दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
हो अहिले नै +2 गरिसकेपछि मानिसहरू चाहिँ बाहिर जाने छ। कारण के हो भने तपाईँले यहाँ काम गरेर पढ्न सक्ने वातावरण त छैन नि, होइन? यति शिक्षा बस्ने वातावरण त छ, तर तपाईँ शिक्षा यति महँगो छ होइन, उपचार खर्च, स्वास्थ्य सेवा यति महँगो छ, हरेक कुरामा महँगो बढिरहेको छ।
यो मुलुकमा बस्ने वातावरणै छैन, रोजगारी छैन,
म स्वयंलाई म भन्दैछु, मलाई बिरामी हुँदा डर लाग्छ। प्राइभेट हस्पिटल जाउँ तपाईँलाई तिर्न सक्ने शुल्क हुँदैन होइन, गाह्रो हुन्छ।
सक्दैन। सामान्य नागरिकलाई त ज्यान गुमाउने हो।
अब सरकारी अस्पताल जाउँ, अब तपाईँलाई के छ भने अब त्यो क्वालिटी कन्ट्रोल जुन छ, क्वालिटी कन्ट्रोलको कुरामा त्यही त सेवा सुविधाको क्वालिटी कन्ट्रोल त गर्नु पऱ्यो नि।
के हो के हो त्यस्ता सुविधा के हो, सेवा सुविधा के हो के हो, मान्छेलाई चिन्ता छ।
त्यो क्वालिटी जुन हेल्थ सर्भिस हुनुपर्छ, हेल्थ सर्भिसमा क्वालिटी हुनु पऱ्यो, वाटरमा क्वालिटी हुनु पऱ्यो, फुडमा क्वालिटीहरू हुनु पऱ्यो, अनि दबाईहरूमा मेडिसिनहरूमा क्वालिटी हुनु पऱ्यो, एजुकेसनमा क्वालिटी, यो चेक गर्ने हो सरकारले। सरकारलाई के हो भने आम नेपालीलाई, आम युवालाई के विश्वास दिलाउनु पर्ने होइन है, मैले नेपालभित्रै काम गरेर पढ्न सक्छु। अब शिक्षा यति महँगो छ, तपाईँलाई ब्याचलरको तपाईँ इन्जिनियरिङ गर्नुहोस् या एमबिबिएस गर्नुहोस् या आइटीमा जानुहोस् या म्यानेजमेन्ट पढ्नुहोस् या हस्पिटालिटी पढ्नुहोस् या होटल म्यानेजमेन्ट पढ्नुहोस् या ल पढ्नुहोस्, कुनै पनि क्षेत्रमा तपाईँले हेर्नुभयो भने प्राइभेट सेक्टरमा यति धेरै चाहिँ महँगो शिक्षा छ, यति महँगो छ कि तपाईँलाई के छ भने त्यो त ऋण तिरेर पनि पढ्न गाह्रो हुन्छ।
यही राज्यले
त्यही स्टुडेन्ट राइट हो मैले भन्दैछु, त्यसैले यसलाई परिवर्तन गर्नु पर्यो नि त।
यस्तो अवस्था ल्याएको हो नि त।
त्यही स्टुडेन्ट विदेश गएर सामान्य काम गरेर उसले पढ्छ पनि, स्कुलको कलेजको युनिभर्सिटीको फी पनि तिर्छ, आफ्नो कोठा भाडा पनि तिर्छ, आफूले खान्छ पनि होइन। त त्यही सामान्य काम गरेर उसले पढ्न पाउँछ भने अनि ऊ यहाँ किन बस्छ?
यही राज्यले यस्तो अवस्था ल्याएको हो,
त्यही भएर मैले भन्दैछु कि यसमा चाहिँ फोकस हुनु पर्यो।
यो बेकामे राज्य हो।
मैले भने अहिले संविधान संशोधनको बहस होइन, अहिले त के छ भने मुलुकमा कसरी युवाहरूलाई चाहिँ राख्ने, कसरी बढीभन्दा बढी युवाहरूलाई चाहिँ के छ भने यहाँको क्वालिटी एजुकेसन प्राप्त गर्ने वातावरण दिने, क्वालिटी हेल्थ सर्भिस दिने होइन, तपाईँलाई के छ क्वालिटी वाटर दिने होइन, तपाईँलाई क्वालिटेबल के छ भने यो के छ भने मेडिसिनहरू चाहिँ कसरी त्यसको क्वालिटी चेक गरेर चाहिँ गुणस्तरीय मेडिसिनहरू कसरी दिने, हरेक क्षेत्रमा चाहिँ क्वालिटी चेक गर्नु पर्यो र सुलभ हुनु पर्यो। आम जनताले के छ भने तपाईँलाई के छ भने त्यो सुलभ रूपमा सहज रूपमा जनताको पहुँच स्थापित गर्नु पर्यो नि। अब जनताको पहुँच सहज रूपमा छैन। हेर्नुहोस्, सामान्य कुरा तपाईँ हजुर त्यही त गलत हो त, त्यसैलाई सुधार्नु पर्यो।
के छ ल भन्नुहोस् यो मुलुकमा? केही पनि छैन मुलुकमा। अनि
सम्मान्य
आक्रोशित छन् नेपाली नागरिक।
प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने यो कुरामा चाहिँ लाग्नु पर्यो।
यो पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउने दाउ पेश गर्नु भएन। अब
कहाँ आएको छ त्यो हल्ला मात्रै हो त,
यत्रो व्यापक हल्ला भयो। प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा गए पछाडि त्यो पार्टी विभाजन सम्बन्धी अध्यादेशको चाहिँ मोह बढिहाल्छ केपी शर्मा ओलीलाई।
छैन छैन, त्यो अर्थ छैन।
यस्तो यस्तो काममा भन्दा पनि तपाईँले हाम्रो विषय उठान गर्नु नि, शिक्षा, स्वास्थ्य, रोजगारी यस्ता महत्त्वपूर्ण विकास निर्माण, यो चक्रपथ बन्नु पर्यो, चक्रपथ बन्नु पर्यो भने त बिजोग, राजधानीको चक्रपथको बिजोग हालत हेर्नुहोस् त।
तपाईँले तपाईँलाई जस्तै
अनि पोखरा मुगलिनको बाटो हेर्नुहोस्, नारायणघाट पुटोलको सडक हेर्नुहोस्, अब पूर्वका गौरवका आयोजना हेर्नुहोस्, त्यो पो बनाउनु पर्यो।
त्यही भएर मैले के भने तपाईँलाई डुअल सिटिजनसिपको व्यवस्था एनआरएनलाई दिने हो भने एनआरएनहरूले लगानी भित्र्याउँछन्।
अनि अ अ अ
सरकारको पैसा त्यति छैन कि तपाईँले भनेको सबै आयोजनाहरू एकैचोटि पर्याप्त रूपमा गर्ने, त्यतिसँग पर्याप्त पैसा सरकारसँग छैन। त्यो रियलिटी कुरा हो।
अ
त्यो रियलिटीलाई हामीले आत्मसात गरेर यदि हामीले सम्पत्तिमाथिको अधिकार एनआरएनलाई दियौँ, डुअल सिटिजनसिप एनआरएनलाई दियौँ भने एनआरएनले लगानी भित्र्याउँछ। त्यो लगानी भित्र्याउँदा तपाईँ इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ तपाईँलाई आउन सक्छ, तपाईँ जलविद्युत सेक्टरमा आउन सक्छ, तपाईँलाई के छ भने यो एजुकेसन सेक्टरमा आउन सक्छ, हेल्थ सेक्टरमा आउन सक्छ नि, सुलभ हुन सक्छ नि, मानिसलाई रोजगारी वृद्धि हुन सक्छ।
अब एनआरएनको लगानी नचाहिने भयो कल्याण गुरुङजी। अब एनआरएनको लगानी किन चाहियो? अब लगानीमै सिन्डिकेट आइसक्यो यहाँ। ठुल्ठुला जलविद्युतका आयोजनाहरू विनोद चौधरीको हातमा पुग्ने भयो। अब हेर्नुहोस् त कस्तो 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली आयोजना अब मात्रै विनोद चौधरीलाई दिने गरी कानुन बनाएछन् यिनीहरूले।
अनि यस्तो कानुन बनाउने भन्दा यस्तो हो के हो भने यस्तो हेर्नुहोस्, यो चाहिँ नेपालमा
त्यो खालको चाहिँ संरचना बनाएछन्। अर्को ठुलो आयोजना फेरि 454 मेगावाटको किमाङथाङका अरुण परियोजना अर्का सांसद सुनिल शर्माको कम्पनीलाई दिने रातारात कार्यविधि बनाएर सरकारले प्रस्ताव सङ्कलन गरेछ। अरूले कामै गर्नु परेन।
होइन, यसैमा यस्तो छ,
अब दुई चारजना मान्छेलाई यो मुलुकको आयोजना जिम्मा दिएदेखि त मुलुक काया पलट हुन्छ।
त्यसरी कायापलट हुँदैन, त्यो गलत कुरा हो।
अनि यो के हो?
के भन्छ सुन्नु न, मेरो क्लियर दृष्टिकोण के हो भने यसमा मात्रै होइन, तपाईँलाई के हो भने हरेक ठेक्कापट्टा छ नि, यो ठेक्का लिने कुराहरूमा चाहिँ के हुन्छ भने तपाईँलाई ठेकदारहरूको बिचमा मिलोमतो हुन्छ होइन, त्यो सेटिङ चाहिँ गलत हो, किन ठुलो ठेकदारले हाल्ने बित्तिकै अरू ठेकदारले हालिदिँदैन, नहालेपछि के हुन्छ सरकारलाई पनि के हुन्छ अब मागेको दिएन भन्ने हुन्छ नि त।
यसको बारे तपाईँ समर्थक कि तपाईँ विरोधी? तपाईँ पूर्वको मान्छे। हुन्छ, सेटिङ हुन्छ। तर यो त पुरै सेटिङ हो रे।
त्यो सुन्नु न, यदि सेटिङ हो भने गलत हो, सेटिङ हो भने गलत हो, तर के छ भने अब अरूले हाल्दै नहालेपछि जस्तै कम्पिटिसनमा
यो कार्यविधिमै सेटिङ भएछ। क्षमता पुग्ने गरी कार्यविधि बन्नु पर्यो नि, अरूको क्षमतै नपुग्ने गरी कार्यविधि बनाउँछ सेटिङमा।
त्यही त कम्पिटिसनमा अरू आउँदै नआएपछि सिङ्गलले पाउने भयो होइन, कम्पिटिसन। त्यसैले कम्पिटिसनमा अरू पनि आउने वातावरण गर्नुपर्छ, आउने वातावरण निर्माण भयो।
कम्पिटिसनमा ल्याउनै
यदि
नदिने, आउनै नदिने, आउनै नसक्ने कार्यविधि बनेपछि आउँछ नि त।
त्यही त, त्यो यदि त्यस्तो कार्यविधि हो भने त त्यो त त्यो कार्यविधि त संशोधन गर्न सकिहालिन्छ नि।
अहिले विनोद चौधरीले त्यो सेटिङ गरिरहेछन् संसदमा बसेर।
यस्तो कुरामा मैले भने यस्तो कुरामा सम्मान्य प्रधानमन्त्रीज्यू सचेत हुनुपर्छ। यो चान्चुने कुरो होइन नि, मलाई थाहा छैन त्यो त, अब
यो कमिसनको चलखेल हो, यो सेटिङ कमिसनको चलखेल हो।
मैले त्यस्तो गलत सोच्नु राम्रो हुँदैन होइन, किनभने आफ्नो बुझेँ, अब आफ्नो आँखाले नदेखेसम्म कसैको बारेमा ब्लेम लाउने मेरो बानी छैन होइन।
आम नागरिकलाई थाहा छ यो कुरा।
त्यसैले के हो भने त्यतिकै नदेखेको कुरामा सुनेको कुराले भत्र कसैलाई ब्लेम गर्नु हुँदैन। मुख्य कुरा यो यदि कार्यविधि चाहिँ गलत तरिकाले आएको छ भने सम्मान्य प्रधानमन्त्रीज्यू चाहिँ के हो भने सचेत भएर कार्यविधि संशोधन गर्न सकिन्छ नि, पुनः डिमान्ड गर्न सकिन्छ नि त, अर्को कार्यविधि बनाएर गर्न सकिँदैन।
यो त स्वार्थमा आएको कार्यविधिमा प्रधानमन्त्रीको चाँगो चासो हुन्छ।
हो यस्तो कुरा हो, यस्तो कुरामा सम्मान्य प्रधान बुझेँ, यस्तो कुरामा सम्मान्य प्रधानमन्त्रीज्यू चनाखो हुनुपर्छ।
प्रधानमन्त्रीकै स्वार्थमा आयो भन्न यहाँ बजार चर्चा छ। अनि
यस्तो कुरामा किन यस्तो कुराले भोलि सरकारलाई के छ भने जनताको बिचमा लोकप्रिय हुनलाई चाहिँ अवरोध सिर्जना गर्छ है।
अब विनोद चौधरीले मात्रै आयोजना पाउने यो मुलुकमा, सरकारी जग्गा पनि विनोद चौधरीले मात्रै पाउने, ठुल्ठुलो आयोजना पनि विनोद चौधरीहरूले पाउने, सांसद पद पनि विनोद चौधरीले पाउने, काङ्ग्रेस विनोद चौधरीलाई चाहिने, यो के हो यो मुलुकमा?
त्यही त भने जनता त के हो भने कसैको पक्षमा हुँदैन नि त।
तपाईँहरू किन राजनीति गर्ने अब विनोद चौधरी राजनीतिमा आइसकेपछि कल्याण गुरुङहरू हात धोएर फर्किनु, किन बस्नु राजनीतिमा?
मैले भन्दैछु त तपाईँलाई, होइन होइन आउन हेर्न, पोलिटिक्समा सबैलाई आउन छुट हुन्छ, सबैजना आउनुपर्छ होइन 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 ठिक छ।
सेटिङमा आएका मान्छेले सक्दिन्छन्।
जो पोलिटिक्स भने प्रतिस्पर्धा हो नि, तपाईँ प्रतिस्पर्धामा गएर एउटा सामान्य मानिसले पनि जित्न सक्छ, अरबपतिले पनि जित्न सक्छ। त्यो सामान्य कुरा डेमोक्रेसीले सबैलाई बराबर मान्छ होइन। त्यसै डेमोक्रेसीमा सबैजना प्रतिस्पर्धामा आउनु राम्रो कुरा हो, आउनुपर्छ, त्यो हाम्रो मान्यता हो। तर के हुन्छ भने कुनै पनि सरकारी काम कारबाही हुँदाखेरि होइन, कुनै पनि किसिमको कार्यविधि बनाउँदाखेरि बढीभन्दा बढी मानिसहरू कसरी प्रतिस्पर्धामा आउन सक्छन् बढीभन्दा बढी मानिसहरूले त्यो प्रतिस्पर्धाबाट कसरी लाभ लिन सक्छन् होइन, त्यो कुरातर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ। सरकारले आफ्नो लोकप्रियतालाई कम हुने गरेर कुनै पनि प्रकारका कार्यविधिहरू कुनै पनि क्षेत्रमा निर्माण गर्नु चाहिँ हुँदैन। त्यो कुरा तपाईँको टेलिभिजन मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु। यदि यो कुराले सरकारको लोकप्रियतामा बाधा उत्पन्न गर्दैछ भने यो कार्यविधिलाई संशोधन गरेर अर्को कार्यविधि बनाऊ र बढीभन्दा बढी मानिसहरू प्रतिस्पर्धा हुने वातावरण निर्माण गरौँ। ठिक छ, त्यसमा जो योग्य हुनुहोला उहाँ छनौट गर्नुहोला।
प्रधानमन्त्री संसदमा कुरा उठ्छ भन्न संसद छल्दै,
संसद त बस्छ, अब
अब संसद छल्दै ठुल्ठुलो आयोजना अरूलाई शक्तिशाली पात्रलाई दिँदै अध्यादेश ल्याउँदै पार्टी फुटाउने अध्यादेशको पनि तयारी गर्दै र प्रधानमन्त्री चाहिँ संसदलाई व्यवस्था गर्दै केपी शर्मा ओलीलाई संसदै चाहिँदैन भन्छन् मान्छेहरूले।
संसद त बस्छ, अब त्यो त हुँदैन। पार्टी फुटाउने अध्यादेश त आउँदै आउँदैन होइन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, त्यो त आउँदै आउँदैन।
त्यो त काङ्ग्रेसले असन्तुष्टि पोखेर सहयोग नगरेर केपी ओलीले चाहेको भए, केपी ओलीले सक्ने भए,
त्यो किन त्यो गलत हुन्छ नि, हामी त्यस्तो हुँदैन। त्यो
केपी ओलीको ल्याखत पुग्ने भएको भए केपी ओलीले ल्याएरै छाड्थे।
अध्यादेश त आखिर सम्मान्य प्रधानमन्त्रीज्यूले मन्त्री परिषदबाट पास गरेर लिएर आउने हो होइन, त्यसैले के हुन्छ त्यो बुझेँ हुँदैन।
अनि माधव नेपालको पार्टी फुटाउनु पर्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनु पर्ने छ, राप्रपा फुटाउनु पर्ने छ, अनि उपेन्द्र यादवको पार्टी फुटाउनु छ, सीके राउतको पार्टी फुटाउनु छ।
हामी नेपाली कङ्ग्रेस बहुदलीय होइन, नेपाली कङ्ग्रेस भन्दैछु, नेपाली कङ्ग्रेस बहुलवादमा आधारित बहुदलीय होइन व्यवस्थामा विश्वास गर्छ।
अनि
हाम्रो पूर्ण मान्यता छ बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा। त्यसैले के हो भनेदेखि पार्टी फुटाउने किसिमको अध्यादेश हामी आउनु के छ भने त्यो आउँछ भने हामी त्यस्तो कुरामा सहमत चाहिँ हुँदैनौँ। त्यो आउँदैन, त्यो आउँदैन,
तर केपी ओलीले त दाउपेच लगाइरहन्छन् केपी ओलीले त।
त्यो गलत हुन्छ भने त्यो गलत हो नि। तपाईँ पार्टी फुटाएर के हुन्छ भने जनता, सुन्नु न, जनताले नरुचाए, तपाईँले कसैको पार्टीलाई तपाईँले दृष्टि लाउनै पर्दैन।
अनि केपी ओली सरकारमा आउने बित्तिकै यो पार्टी विभाजन सम्बन्धी अध्यादेशको बारेमा किन चर्चा हुन्छ?
जनताले नरुचाएको बखत कुनै पनि पार्टी सानो हुनसक्छ, कुनै पनि पार्टी चाहिँ के छ भने आखिर नेपालमा थुप्रै पार्टीहरू छन् नि, कि अहिले संसदमा निर्वाचन आयोगमा हामीले हेर्ने हो भने कति दलहरू दर्ता छन् त हेरौँ न।
आफै सेलाएर जान्छ। कस्ता कस्ता पार्टीहरू थिए कहाँ पुगे? अनि 200 भन्दा बढी हाराहारी माथि छन्।
त्यसैले के हुन्छ भने जनताले नरुचायो भने त आफै दलहरू चाहिँ के छ भनेदेखि बिस्तारै चाहिँ हुन्छन्। त्यो जनता सबैभन्दा ठुलो कुरा त नेपालको संविधानले नेपाली नागरिकलाई दिएको छ नि, सार्वभौम सत्ता सम्पन्न नागरिक।
अनि माधव नेपालका एक थरी साथीभाइहरू चाहिँ पार्टी विभाजनको अध्यादेश चाहियो भनेर बालुवाटार छिरेका छिरै छन्। त्यसकारण त्यो माधव नेपालको पार्टी विभाजनको तुस पोख्न पनि केपी ओलीले प्रयास गरिरहन्छन्,
कुनै त्यो अर्थ छैन, त्यसको अर्थ छैन कुनै कसैको व्यक्तिको इच्छा पुरा गर्न अध्यादेश चाहिँ आउँदैन।
आउँदैन। अब वर्षमान पुनले सिधै च्यालेन्ज दिए, यति ओम्नी गिरिबन्धुको छानबिन गर्नको लागि संसदीय समिति गठन गर्ने ओली तिमीलाई आँट छ भने। अनि
यो कुरा उहाँले आफ्नो सभापतिलाई सोध्नु पर्यो,
उहाँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटारमा गएर भन्नुहोस् न।
उहाँलाई सोध्नु पर्यो। अरू विषयहरू पनि छन्, अब मैले नखोलौँ, धेरै विषयहरू आउला नि त फेरि त्यसपछि
अहिले पछिल्लो विषयहरूको सेरा दरबार, नुवाकोटको सेरा दरबार प्रचण्डका स्वकीय सचिव विवेक श्रेष्ठले खाइदिएछन्, प्रचण्डका परिवारको आँखा लागेछ, क्यान्टोनमेन्ट छ, सुनका काण्डहरू छन्,
बुझेँ त, धेरै धेरै कुराहरू आउलान्, त्यसैले ठिक छ। त्यसैले त्योभन्दा अगाडिका पनि धेरै कुराहरू होलान्, त्यसैले ठिक छ। यो बाहिर भाषण गर्नु कुरा हुन्छ होइन, उहाँहरू त कोर ग्रुपमा बसेर होइन काम गरेको मानिस हो नि त, त्यसैले उहाँले बाहिर यति बोल्नु चाहिँ आफ्नो कुरा होला, राजनीतिको लागि बोल्नु होइन।
काम गरेको मान्छे।
त्यसैले बोल्नुभन्दा अगाडि विचार पुर्याउनु पर्यो र आफ्नो अध्यक्षलाई सोध्नु पर्यो।
यति ओम्नी र गिरिबन्धु भनेछन्। भुटानी शरणार्थी चाहिँ काङ्ग्रेससँग हुनाले काङ्ग्रेसलाई प्रश्न सोधेनछन्।
बुझेँ भने उहाँले तोकेको नाम मात्रै होइन नि त, अरू नामहरू पनि छन् नि त।
कति छन् कति छन् कति छन् कति छन् भ्रष्टाचारको फाइल त।
त्यसैले उहाँले आफ्नो सम्मान, उहाँले आफ्नो आदरणीय अध्यक्षज्यूलाई सोध्नु होला, त्यति हो मेरो भनाइ।
उहाँले अब संसदीय समिति गठनको माग गर्नुभयो,
ठिक छ, मैले भने नि त, अझ मैले भने उहाँले बोलेको बुझेँ भने त हामी के हामी संसदीय समिति छानबिनको विपक्षमा छैनौँ, तर एउटै कुरा के हो भने संसदीय समिति छानबिन समिति गठन गर्दा त सबै दलको सहमति चाहियो नि, सबै दलको सहमतिले नै हुने हो, संसदभित्रका सबै दलको सहमतिले हुने हो।
यो चाहिन्छ चाहिँदैन? अनि उहाँसहितको सबैको छानबिन गर्नुपर्छ, तपाईँको छानबिन हुँदैन, तपाईँ सत्तामा पुग्नु भएको छैन।
सबै दलको सहमति हुँदा त सबै दलसँग त यस्ता किसिमका पेपरहरू होला नि त, सबै दललाई त मुख छ नि त बोल्ने, होइन छैन?
छ सबको
अनि सबै दलको आउँदा त सबै दलको त त्यसैले के हो भने
लाभको पदमा पुगेकाको यस्ता कुरा उठ्यो कि प्रति प्रश्न आइहाल्छ।
त्यसैले मैले त्यही भएर भने उहाँले आफ्नो पार्टीको आदरणीय अध्यक्षज्यूलाई सोधेर बोल्दा हुन्छ।
अब वर्षमान पुनले समितिको कुरा गरेछन्, उनीसँगै सुनकाण्ड कुरा छ।
धेरै कुराहरू छन् त्यस्तो, अब म नजाउँ त्यतातर्फ।
पहुँचमा पुगेको त बोल्ने ठाउँै छैन, त्यही पनि बोल्छन्।
अब बोल्नको लागि बोल्नु एउटा
तर एउटा कुरा के भने रवि लामिछाने छुटे, थाहा पाउनुभयो नि।
कानुनले त सबैलाई बराबरै ठान्छ नि होइन, त्यस्तो धेरै
88 दिनमा रवि लामिछाने छुटे।
धेरै मानिसहरू छुट्या छन् नि।
एक थरी मान्छेको सातो गयो काङ्ग्रेस र एमालेको।
अदालत छैन, अदालतले कानुन अनुसार गर्ने हो होइन, त्यसैले हामी सम्मानित अदालतको सधैँ सम्मान गर्छौँ होइन, हामी विधिको शासनमा विश्वास गर्छौँ, हामी अदालतको निर्णयको सम्मान गर्छौँ।
त्यसैले अदालतले जे निर्णय गरेको छ त्यसको हामी सम्मान गर्छौँ।
अब 2-4 वर्ष थन्किन्छ, 84को चुनावसम्म तिनको अत्तो पत्तो हुँदैन भनेर काङ्ग्रेस एमाले बसेका थिए। रवि लामिछानेलाई अदालतले छुट दियो।
होइन, हामी अदालतको सम्मान गर्छौँ, अदालतको निर्णय हो, त्यति भन्छौँ।
सहकारीमा रविले ठगेको त कहीँ पनि प्रमाण भेटेन।
अनि मैले अहिले व्यक्तिको विषयमा म जाँदैन, होइन, सुन्नु न, किनभने व्यक्ति कुनै पनि व्यक्तिको विषयमा म जाँदैन।
रवि लामिछाने
किन जाँदैन भने सम्मानित अदालतले जे निर्णय गर्यो त्यो सम्मान गर्छौँ हामी, होइन। सम्मानित किन अहिले जे निर्णय भएको छ यो धरौटीमा एउटा व्यक्ति मात्रै होइन, धेरै व्यक्तिहरू रिहा भएका छन्। योभन्दा अगाडि पनि म भन्दैछु, योभन्दा अगाडि पनि धेरै व्यक्ति, योभन्दा अगाडि पनि धेरै व्यक्तिहरू चाहिँ धरौटीमा रिहा भएका छन्।
यो मुलुकको उपप्रधान तथा वैकल्पिक शक्तिको पार्टी सभापति।
यसपछि पनि धेरै व्यक्तिहरू रिहा होलान् नि त धरौटीमा। आखिर कानुन त एउटा व्यक्तिको लागि बनेको होइन नि त, होइन, सबै नेपाली नागरिकको लागि बनेको हो नि त।
होइन,
त्यो धरौटीमा रिहा हुने बित्तिकै कोही मानिस एकदमै दोषी पनि हुँदैन, कोही मान्छे निर्दोष, मैले भने कोही मान्छे निर्दोष पनि हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले विजय उत्सव गरिसके।
त्यसैले धरौटीमा रिहा भएको के हो भने बाहिर बसेर तपाईँ चाहिँ अदालतमा मुद्दा चलिरहेको छ, बाहिर बसेर तपाईँ यो बाहिर बसेर तपाईँ चाहिँ कानुनमा कानुनी लडाइँ लड्नुहोस्, अदालतमा मुद्दा चलिरहेको छ।
कानुनी लडाइँ लड्नको लागि एउटा सुविधा दिएको हो।
त्यसैले जबसम्म अदालतको मुद्दाको
भोलि दोषी ठहर भयो भनेदेखि फेरि भित्र जाने सम्भावना पनि हुन्छ।
कानुन अनुसार सजाय हुन्छ नि त, होइन।
यो पुरै सामान्य तारिखमा छोडेको होइन, 65 लाख रुपियाँ धौडी लिएर छोडेको।
त्यसैले के हो भने अहिले के हो भने त्यही भएर सम्मानित अदालतले जे निर्णय भयो सम्मानित अदालतबाट, त्यो निर्णयको हामी सम्मान गर्छौँ, हामी आदर गर्छौँ, होइन, हामी सम्मानित अदालतको सम्मान गर्छौँ। म यति भन्छु।
तर रवि लामिछाने छुटे।
धेरै मान्छे छुटेका छन् नि त अदालत, धरौटीमा धेरै मान्छे छुटेका छन् नि।
ए रवि लामिछाने छुटेपछि चर्चा बेसी छ नि, अनि यति धेरै छ नि त सामाजिक सञ्जालमा रवि लामिछानेको चर्चा देख्यौ भन्छन्।
के त्यो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतलाई सम्मान गर्ने रे,
हामी सबैले सम्मान गर्छौँ नि, सम्मानित अदालतको त हामी सधैँ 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 सम्मान गर्छौँ नि।
अरूले काङ्ग्रेस एमाले माओवादीले न्यायालयलाई मारेका थिए, मार्न खोज्दै थिए, अब हामी सम्मान गर्छौँ भन्दैछन्।
हामी सदैव विधिको शासनमा विश्वास गर्छौँ, होइन। विधिको शासनको सर्वोच्च यो कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार, होइन, सर्वोच्च अदालतलाई हुन्छ र अदालतलाई हुन्छ। त्यसैले के छ भने सम्मानित अदालतले जे निर्णय गरेको छ त्यो निर्णयको हामी सम्मान गर्छौँ, यति भन्छु मैले।
रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको पनि अभियोग लगाइएको छ। अब रवि लामिछानेबाट प्रारम्भ भयो, यो देशका सबै लाभको पदमा बस्ने 46 साल यताको सबैको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। तपाईँ पक्षको विपक्षमा यो प्रश्न भन्नुहोस् त, यो जनताको माग हो यो।
होइन, हेर्नु, एउटा कुरा के हो भने नै माग हुनु एउटा कुरा हो, बुझ्नु होइन, सबै कुरा कानुन अनुसार हुन्छ। तपाईँलाई कसैलाई ठिक छ कानुन बन्छ भने त सबैलाई लागू भयो नि त, पहिले कानुन निर्माण गरौँ न।
कानुन बनाउने। रवि लामिछानेबाट प्रारम्भ भइसक्यो।
त्यो कानुन सुन्नु न, कानुन जे जे कुरामा तपाईँ गर्ने हो, मेरो एउटै भनाइ के हो भने तपाईँले सडकमा बहस गर्नु एउटा कुरा हो, होइन, भाषण गर्नु एउटा कुरा हो। भाषण गर्दैमा मैले अघि भने संविधानमा लेखिएका धारा 16 देखि धारा 46 सम्मका अधिकारहरू धारा 47 मा स्पष्ट कितान गरेर लेखेको छ कि 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्ने भनेर भनेको छ। कानुन आजसम्म कानुन बनेको छैन, जुन लागू भएको छैन कानुन नभन्दा।
होइन,
त्यो तपाईँले बाहिर बसेर तपाईँ आर्टिकल लेख्नुहोस्, होइन, तपाईँ भाषण गर्नुहोस्, एउटा तपाईँ के छ भने बहस गर्नुहोस्, त्यसले एउटा मानसिकता निर्माण गर्ला।
मैले त्यसो भन्न खोजेँ होइन,
त्यो गलत हो मैले भन्न खोजेको भने त्यसले मानसिक, तर कार्यान्वयन गर्नुको निम्ति त कानुन बनाउनु पर्यो नि।
मैले के भन्न खोजेको भन्दाखेरि
कुनै पनि कुरा तपाईँलाई चित्त बुझेको छैन, तपाईँ त्यसमा विषयमा तपाईँ बहस गर्नुहोस्, त्यो राम्रो कुरा हो। त्यो बहस गर्दाखेरि त्यसले एउटा मानसिकता तयार गर्छ, होइन, कानुन बनाउनु दबाब पनि सिर्जना गर्छ। कानुन निर्माण गर्नुहोस् न, कानुन निर्माण भइसकेपछि आखिर संसदले बिजनेस दिनुहोस्। कानुन निर्माण भइसकेपछि सुशासनको लागि जे जे कानुन चाहिन्छ, सुशासनको लागि चाहिने कानुनहरू निर्माण गर्नुहोस्, लागू गर्नुहोस्, त्यसको लागि हामी सदैव खुला छौँ नि।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन चाहिँ मुलुकमा चाहियो।
त्यो पनि त सुशासन सम्बन्धी नै हो नि, होइन र? सुशासन सम्बन्धी आवश्यक जति कानुनहरू छन्,
रविहरूलाई मात्रै लाग्ने, अब अरूलाई नलाग्ने हुन्छ।
होइन, अहिलेको कानुन जुन छ नि, अहिले पनि सम्पत्ति शुद्धिकरण ऐन छ नि त, त्यो अन्तर्गत त कानुनहरू छन्, निर्माण छन् नि।
ल छ।
यदि ती अपुग छन् भने, मैले भने त्यो अपुग छन् भने अर्को कानुन बनाऊ, त्यही कानुनमा संशोधन गरौँ,
अब अर्को कानुन चाहिँ आवश्यकता परिसक्यो।
पर्यो भने बनाऊ न।
अब यहाँ सबको गर्नुपर्ने, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीदेखि यो सबैको।
त्यो त संसदमा त तपाईँलाई बुझ्यो भने सबै राजनीतिक दलहरू हुनुहुन्छ नि, सबै राजनीतिक दलहरू त संसदमा हुनुहुन्छ, राजनीतिक बाहिर
राजेन्द्र लिङ्गदेलले के भने, अब रविको पछि मेरो पालो, मेरो गर्नुपर्छ, त्यस पछाडि देउवाको पालो।
त उहाँहरूले कानुन बनाउनु त पहिले संसदमा विधेयक प्रस्तुत गरे भयो नि त, उहाँहरूले खै त गर्नुभएको, दलको तर्फबाट उहाँहरूले ल्याए भयो नि त, आफ्नो तर्फबाट, होइन, प्रस्ताव दर्ता गरे भयो नि त।
अब उठ्ला नि त संसदमा। तपाईँ चाहिँ यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ल कानुनै बन्यो र कानुनै बनाउनु पर्छ, चाहिन्छ भन्ने पक्षमा होइन तपाईँ?
म स्पष्ट छु, हेर्नु, सुशासनको लागि सुशासन चाहिन्छ, मुलुकमा सुशासनको आवश्यकता छ, सुशासन हुनुपर्छ, सुशासन नभए केही पनि हुँदैन।
अनि
सुशासन लागू गर्ने कुरामा, सुशासन स्थापित गराउने कुरामा जे जे कानुन बनाउनुपर्छ तपाईँहरू कानुन बनाउनुहोस्, त कानुन बनाएर मात्रै तपाईँ कुरा गर्नुहोस्, कानुन नबनाउने बाहिर भाषण चाहिँ भाषण गर्ने।
के कानुन बन्छ? के कानुन बन्छ? सुशासन सम्बन्धी कानुन बन्न थाल्यो भनेदेखि भ्रष्टाचार र अख्तियार सम्बन्धी कानुनमा क्षेत्र अधिकार कुरा ल्याउँछन्, भ्रष्टाचारीको हकमा त कुरा लिएर आउँछन्, भ्रष्टाचारीलाई लाभको पदमा बस्दाखेरि छुट दिने कुरा लिएर आउँछन्। अख्तियारको विधेयक अहिले अलपत्र पर झगडा पर बसिरहेको छ समितिमा। अहिले नीतिगत निर्णयमा प्रवेश गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ यहाँ प्रधानमन्त्रीको चासो आयो भन्ने आइरहेछ।
अनि तपाईँले एउटा कुरा मलाई भन्नुहोस्, सुन्नु सुन्नु, होइन
अनि
तपाईँले हदम्याद राख्नु भएन भने कुनै पनि चिजको हदम्याद त राख्नु पऱ्यो नि। कहिलेसम्म? जस्तै तपाईँले एकछिनलाई मान्नुहोस्, क भन्ने व्यक्तिले भ्रष्टाचार गर्यो, एकछिनलाई मान्नु न, तपाईँले हदम्याद राख्नु भएन, अब क को बाउ होला नि त, त्यहाँसम्म पुग्ला नि, उसको हजुरबाउ होला त्यहाँ पुग्ला, उसको जिजुबाउ होला त्यहाँ पुग्ला, पछाडि जाने भने फर्किँदा कति पुस्तासम्म फर्किने? एकछिनलाई मान्नुहोस्, कले भ्रष्टाचार गर्यो, क को चाहिँ देवासान भयो होइन, अब क पछिको उसको छोरा होला, नाति होला, पनाति होला, कति पुस्तासम्म जाने त अगाडि?
भ्रष्टाचारीको 7 पुस्ता खोजिरहनुपर्छ।
न 7 होइन, तपाईँ म हदम्याद नराखेर त 17 पुस्तासम्म जाने भयो, या 84 पुस्तासम्म जाने भयो नि त। त्यसको अर्थ के हुन्छ भने तपाईँले हदम्याद राख्नु भएन भने त्यो भेग विषय हुन्छ।
हदमा राख्दाखेरि त अपराधीहरू भाग्ने भए, अनि 5 वर्षसम्म भागेर बस्यो भने अनि यहाँ व्याख्या अर्कै छ।
यो सुन्नु सुन्नु, हदम्याद राख्दाखेरि होइन छुट्ने अझ सजिलो हुन्छ नि हदम्याद राख्नु भने त अझ होइन हदम्याद राख
तपाईँले बुझेको दाउ, तपाईँले बुझेको सोझो अर्थमा यो राजनीति दलले ल्याएको यो विधेयकमा दाउ पेचमा।
होइन होइन हदम्याद तपाईँले राख्नु भएन भने तपाईँलाई झन् सजिलो हुन्छ। के सजिलो हुन्छ भने ल अब कहिले छानबिन गर्दै जानु पऱ्यो नि त। अब मानौ उसको अघिल्लो पुस्तासम्म छानबिन हो होइन, त्यसमा 10 वर्ष लाग्ला, त्योभन्दा अघिल्लो पुस्तालाई छानबिन गर्नु फेरि अर्को 10 वर्ष लाग्ला, फेरि अर्को पुस्तालाई छानबिन गर्नु पऱ्यो, फेरि अर्को 10 वर्ष लाग्ला।
हो,
भन्दा एउटा भ्रष्टाचारको मुद्दा तपाईँले छानबिन गर्न त 100 वर्षभन्दा बढी लाग्ने भयो नि त, लाग्ने भएन। अनि कहिले सजाय हुन्छ?
तपाईँले बुझेको एउटा यो हदम्याद भनेको चाहिँ उम्काउने दाउ हो, अपराधीहरूलाई उम्काउने दाउ हो।
तपाईँ बोल्दा सुन्नु न, यो बोल्दा सजिलो लाग्छ, सुन्नुहोस्, म भन्दैछु होइन हदम्याद नराख्नु भनेको चाहिँ उम्काउने दाउ हो। म त्यो विषयमा छु कि हदम्याद नराख्नु भनेको चाहिँ उम्काउने दाउ हो। किन उम्काउने दाउ हो भने तपाईँ कहिलेसम्म छानबिन गर्ने त? छानबिन त तपाईँ छानबिन गरेर जस्तै तपाईँले अदालतमा मुद्दा पेश गर्नु पर्यो नि त, परेन?
पर्यो
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन अनुसन्धान गरेर अदालतमा मुद्दा पेश गर्नु पर्यो नि त।
पर्यो।
अनुसन्धान गर्ने तपाईँले हदम्याद राख्नु भएन भने त अनुसन्धान त कति 100 वर्षसम्म पनि चल्ने भयो नि त।
तपाईँको मैले बुझाइ बुझेँ, तर तपाईँले भनेको कुरा बुझेँ, तर दाउपेच गरेर ल्याएको अध्यादेशमा यो के अरे चाहिँ विधेयकमा चाहिँ 5 वर्षसम्म अपराधी भाग्यो भने उन्मुक्ति दिने भने दाउपेच हो।
तपाईँ अनुसन्धान गर्ने हदम्याद त राख्नु पर्यो नि, परेन? 5को सट्टा तपाईँ 10 ल्याउनुहोस्, 15 ल्याउनुहोस्, 20 ल्याउनुहोस्, 25 ल्याउनुहोस्, होइन मैले भन्दैछु नि तपाईँ होइन म हदम्याद राख्नुपर्छ।
अनुसन्धानै नगर्ने दाउपेच हो यो। तपाईँ त हदम्यादभित्र अनुसन्धान हुनुपर्छ भनेर भन्नुभएको हो, त्यो तर्क राख्दै हुन्छ, तर यहाँ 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 यहाँ
हदम्याद नराख्ने हो भने सुन्नुहोस्, 5 वर्ष होइन, तपाईँ 5को सट्टा 10 राख्नुहोस्, 15 राख्नुहोस्, 20 राख्नुहोस्, 25 राख्नुहोस्, 50 राख्नुहोस्, 100 वर्ष राख्नुहोस्, तर हदम्याद चाहिँ राख्नुहोस् है।
अनि हो, अनि
हदम्याद राख्नु भएन भने कुनै पनि दोषी, म आज तपाईँलाई भन्दैछु, कुनै पनि दोषीको कटघरामा आउने कुरा छोड्नुहोस् न, अनुसन्धानकै क्रममा रहन्छ, मुद्दा अदालतसम्म दर्ता पनि हुँदैन।
कटघरामा आउन सक्दैन भन्ने तपाईँको तर्क।
कटघरामा आउने कुरा छोड्नुहोस्, मुद्दै दर्ता हुँदैन, अनुसन्धानकै क्रममा रहिरहन्छ नि त।
यो नीतिगत निर्णयको विषयमा चाहिँ अब यहाँ अर्को खेलो फड्को भइरहेछ।
के
प्रधानमन्त्री नीतिगत निर्णय चाहिँ अब अख्तियारले हेर्न नपाउनेमा प्रधानमन्त्रीको पक्ष छ।
अनि मन्त्री परिषदले गरेको नीतिगत निर्णय हेर्ने भने मन्त्री परिषदले कहिले कसरी निर्णय गर्छ त?
सेटिङ नै मन्त्री परिषदमा हुन थालेपछि के गर्ने त?
त्यही त भने त त्यसले मन्त्री होइन कुन कुरो तपाईँले पहिले होइन यसमा मैले भने भेग कुरा नल्याउनुहोस्, सबै नीतिगत निर्णय होइन।
यो गिरिबन्धु भनेको सेटिङ होइन, सेरा दरबारको सेटिङ भएन। अनि
तपाईँले भेग कुरा ल्याउनु भने सुन्नु न, भेग कुरा ल्याउन मिल्दैन।
ठुल्ठुलो ठुल्ठुलो भ्रष्टाचार चाहिँ नीतिगत निर्णयमा लगेर सक्ने भयो यिनीहरूले।
यही कुरा हो, यही हामी हो, सुन्नु सुन्नु, हामी यही कुरामा गलत छौँ कि हामी भेग कुरामा जान्छौँ, बुझ्नु, एकदम भेग। अथवा नेपाल समृद्ध हुनुपर्छ, कति मिठो लाग्छ नि सुन्नु त। समृद्ध नेपाल बनाउनलाई कति मेहनत लाग्छ, कति वर्ष लाग्छ थाहा छ, कति पैसा लाग्छ।
कल्याण गुजु, तपाईँहरू जस्तो इमान्दार मान्छे भए पो यो कुरा होला।
त्यस्तै सुन्नुहोस् सुन्नुहोस् न, सुन्नु, म भन्दैछु, सुन्नु सुन्नु, म तपाईँले नीतिगत निर्णय पनि, तपाईँ मन्त्री भोलि नै तपाईँ नै प्रधानमन्त्री भए पनि यो देशको नीतिगत निर्णय त गर्नु पर्यो नि, परेन? अहिले आवाज उठाउनु भएको जति मानिस हुनुहुन्छ उहाँहरू नै प्रधानमन्त्री भयो भने प्रधानमन्त्री परिषदले नीतिगत निर्णय त गर्नु पर्यो नि, परेन? नीतिगत निर्णय बिगर सुन्नु न, त्यसो भए कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख त भोलि त शासकभन्दा के प्रधानमन्त्रीभन्दा ठुलो हुने हो नि त, जुनसुकै प्रधानमन्त्रीलाई पनि त लाउने भयो नि त, मुद्दा लाउने भएन।
एउटा जवाफ दिनु त, नीतिगत निर्णयको नाममा बैमानी गर्न पाइन्छ पाइँदैन?
अनि प्रधानमन्त्रीले कसरी काम गर्छ? प्रधानमन्त्रीले काम नगरेपछि देशमा काम गर्छ, देशको काम हुन्छ? त्यो नीतिगत निर्णयमा हामी क्लियर हुनु पर्यो, के के नीतिगत निर्णय भ्रष्टाचार हुने, के के नीतिगत निर्णय भ्रष्टाचार नहुने, पहिले त्यो डिफाइन गर्नु पर्यो, त्यो छुट्याउनु पर्यो। त्यो छुट्याएर मात्रै तपाईँ चाहिँ राख्नुहोस् न, त्यसको पक्षमा म छु।
अनि मात्रै
अब तपाईँले भेगमा कुनै पनि सबै नीतिगत सुन्नु न, सबै नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्न पाउने भनेपछि त प्रधानमन्त्रीले कसरी काम गर्छ?
ए सबै
भोलि कोही पनि जहाँ कसले सही, कुन कर्मचारीले सही गरिदिन्छ, कुन मुख्य सचिवले लिएर जान्छ, कुन सचिवले लिएर जान्छ,
तर मान्छेलाई आक्रोश
कसैले पनि लाँदैन नि। कुन मन्त्रीले काम गर्छ ल भन्नु त, अनि काम कसले गरिदिने त?
चाहिँ ललिता निवासदेखि लिएर गिरिबन्धुसम्म
ठिक छ, गलत छ भने कुनै पनि कुरा गलत छ भने तपाईँले भेगमा जानुभयो भने गलत हुन्छ, बुझ्नु न, भेगमा जानु भने गलत हुन्छ कि तपाईँले छुट्याउनु पर्यो।
ले गर्दाखेरि मैले बुझेँ तपाईँको आशय, तर तपाईँले चाहिँ छुट्याएर क्याटेगोरी छुट्याएर मात्रै
जस्तै जुन जुन कुरा गलत भएको छ त्यो कुरामा कानुन छ नि, कानुन बनाउनु के के कुरा चाहिँ नीतिगत निर्णय गलत हुने होइन, अख्तियारको दायराभित्र आउने, के के निर्णय अख्तियारको दायराभित्र नआउने, त्यो क्लियर गर्नु पर्यो नि त पहिले, त्यसरी छलफल गर्नु पर्यो नि।
त्यसरी मात्रै विधेयकमा छलफल गर्नु पर्यो।
अब तपाईँ भेगमा गएर कहीँ हुन्छ? भेगमा जाने भने त कुन प्रधानमन्त्रीले काम गर्छ, कुन मन्त्रीले, कुन सचिव, कुन मुख्य सचिवले काम गर्छ?
जतिवटा मन्त्री परिषदको निर्णय आउँछ,
गर्दैन नि त।
जतिवटा मन्त्री परिषदको निर्णय आउँछ त्यतिवटा निर्णय अख्तियारले हेर्ने बित्तिकै
हरेक मुद्दामा हरेक कुरामा मुद्दा पर्ने हो नि त, उजुरी पर्ने हो नि त। कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला नि। नीति सबैलाई सन्तुष्ट राख्न सकिन्छ?
गुरुजी म अन्तिममा छु, पक्कै पनि म अन्तिममा छु।
सकिँदैन नि त।
तपाईँ फेरि काङ्ग्रेसको आगामी पार्टी सभापतिको प्रतिस्पर्धी हो कि होइन?
हो, म स्पष्ट गर्छु, म नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदको उम्मेदवार हुँ र म आफू एउटा प्यानल, पुरै प्यानलसहित नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, चुनाव लड्छु।
अनि अन्तिममा फेरि सम्झौता गर्छु।
गर्दिनँ। कहिले गरेँ सम्झौता?
अघिल्लो पटक देउवास
अघिल्लो पटक त पहिलो चरणमा त हाम्रो विधानमा पहिलो चरणमा 50% प्लस एक भोट नल्याउने व्यक्ति भएको कारणले दोस्रो चरणको निर्वाचन भयो नि। दोस्रो चरणमा दुई मध्ये मलाई एउटा रोज्नु थियो होइन, दुईटा उम्मेदवार मध्ये दुई मध्ये मैले रोज्दा मैले अहिलेको वर्तमान पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई मत पनि दिएको, मत पनि मागेको, मत हाल्न पनि भनेको, त्यो बेला चाहिँ क्लियर हो होइन। तर पहिलो चरणमा हामी 5जना उम्मेदवार थियौँ, 5जना उम्मेदवारमा म प्रतिस्पर्धा गरेको हो नि त। 14औं महाधिवेशनमा पनि मैले केन्द्रीय सभापति पदमा प्रतिस्पर्धा गरेको हुँ होइन।
फेरि पनि गर्ने 15औं महाधिवेशनमा पनि केन्द्रीय सभापतिमा पुरै प्यानल सहित
फेरि 15औं महाधिवेशनमा पनि म पुरै प्यानल, आफ्नो पुरै प्यानलसहित नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्छु, चुनाव लड्छु। यो कुरा डिक्लेयर छ मेरो।
जित्नुहुन्छ।
महाधिवेशन प्रतिनिधिहरूले भोट दिनु भने त जितिहाल्छु नि।
को त अब यहाँ चर्चा त शेखर कोइरालाको छ, गगन थापाको छ, भावी पार्टी सभापति
ठिक छ, चर्चा कल्याण गुरुङको पनि छ।
सुरु भइसक्यो। अब फेरि विमलेन्द्र निधि, प्रकाश मान सिंह, शशाङ्क कोइरालाको पनि छुट्टै मिटिङ भइरहेछ,
मैले भने नि चर्चा कल्याण गुरुङको पनि छ, कल्याण गुरुङको पनि बैठक भइरहेछ, छलफल भइरहेछ।
छलफल भइरहेछ। ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी तपाईँलाई।
आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।